That your mercy is towards us this morning and your grace abounds. Lord, you have given us to worship you this morning, exalt you. Thank you, Jesus. Thank you for everything you have done, and we are your people, you're head of the body, the church, and you've given this church in Kathmandu and many other churches. As we gather together in your name, Lord, we pray that you bless our service, every detail, singing, preaching, ordination. Lord, we give all these things to you. Help us, Lord, today to have divine concentration, to look up to you, Jesus. And as we see you, our faces are changed. Lord, we pray that people who are traveling, be with them also. And you walk among us, Jesus. So bless us, bless the service. In Jesus' name we pray. Amen. Amen.
हुन्छ, जय मसीह। यसरी आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ, उभिन सक्नुहुन्छ, सक्नु भएन भने बस्न सक्नुहुन्छ। आज सबैजना नाच्नुपर्छ है, बुझ्नुभयो? मन यो मान्दैन राजै, येशूको निम्ति नगाएसम्म, ननाचेसम्म मन यो मान्दैन। सबैले गाउँदै नाच्न सक्नुहुन्छ है। आमेन। मन यो मान्दैन है, सबैले गर्नेछौँ होला। मन यो मान्दैन राजै, मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, मन यो मान्दैन राजै, यो मान्दैन, येशूको निम्ति नगाएसम्म। यो मान्दैन। नभई चङ्गा तिमीलाई पनि नाचिदेऊ है कम्मर कसी, नभई चङ्गा तिमीलाई पनि नाचिदेऊ है कम्मर कसी, छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। खै त नाच्नु भएन त, तपाईँ नाच्नै भएन। गीत चाहिँ तपाईँले म नाच्छु भनेर गीत गाउनुभयो, तर नाच्नु भएन। फेरि गाउनेछौँ, हजुर नाच्नु सक्नुहुन्छ। मेरो लागि होइन, येशू ख्रीष्टको लागि। आमेन। रमाउँछौँ, खुसी हुन्छौँ, केवल येशू ख्रीष्टको लागि। चल, मन यो मान्दैन है, फेरि नाच्नु। मन यो मान्दैन राजै, मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, दियो मान्दैन तपाईँले, दियो मान्दैन राजै, दियो मान्दैन, येशूको निम्ति नगाएसम्म। यो मान्दैन। नभई चङ्गा तिमीलाई पनि नाचिदेऊ है कम्मर कसी, नभई चङ्गा तिमीलाई पनि नाचिदेऊ है कम्मर कसी, छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। साथी नै छैन, साथी नै छैन, साथी नै छैन, येशूको निम्ति नगाएसम्म। साथी नै छैन, आरामै छैन, कोही छैन तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ नै। कोही छैन तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ नै। येशू मेरो दुलहा, तपाईँ बाहेक कसलाई खोजौँ, तपाईँ बाहेक कसलाई खोजौँ, तपाईँ नै मेरो जीवनको साथी। येशू मेरो दुलहा, मेरा यी दुई हातलाई उचाली, मेरा यी दुई हातलाई उचाली, सारा जीवनले प्रशंसा गर्छु, सारा जीवनले प्रशंसा गर्छु। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो जीत। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो जीत। किन विनाश छौ, किन उदास छौ, निश्चय नै हामीले संसारलाई जित्नेछौँ। किन विनाश छौ, किन उदास छौ, निश्चय नै हामीले संसारलाई जित्नेछौँ। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो जीत। तिम्रो मेरो प्रेमको बन्धन जसरी ख्रीष्टसँग छ, सुन्दर पहाड पवित्र झरना जसरी सिँचेको छ। तिम्रो मेरो प्रेमको बन्धन जसरी सिँचेको छ, सुन्दर पहाड पवित्र झरना जसरी सिँचेको छ। हरियाली खेतमा, स्वर्गीय देशमा, आऊ हामी सबैजना ख्रीष्टप्रिय देशमा। हरियाली खेतमा, स्वर्गीय देशमा, आऊ हामी सबैजना ख्रीष्टप्रिय देशमा। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो गीत। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो गीत। किन तोडी हामी सबलाई बचाए। तिम्रो मेरो पुरानो येशू संसारमा आए। हो बलिदान गरी बन्धनलाई तोडी हामी सबलाई बचाए। यसैले आइदेऊ, सत्यलाई खोजिदेऊ, ख्रीष्टको उचाइमा सबै रमाइदेऊ। यसैले आइदेऊ, सत्यलाई खोजिदेऊ, ख्रीष्टको उचाइमा सबै रमाइदेऊ। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो गीत। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो गीत। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो गीत। किन निराश छौ, किन उदास छौ, यसैले हामीले संसारलाई जित्नेछौँ। किन निराश छौ, किन उदास छौ, यसैले हामीले संसारलाई जित्नेछौँ। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो गीत। नाच नाच गाउँछु म गीत, हाँस हाँस छ हाम्रो गीत, छ हाम्रो गीत।
साँच्चै नै हामी विजयहरूका विजेता पाएका मानिस हौँ, हामी साथी हौँ। साँच्चै नै उहाँले विजय तुल्याउनु भयो। प्रभुलाई धन्यवाद होस्।
जहाँ मलाई लानुहुन्छ, त्यही जान तयार छु म। जे मलाई भन्नुहुन्छ, त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म, तपाईँको सामुन्ने हाजिर छु म। प्रभु मलाई पठाउनु तपाईँको सेवामा। प्रभु मलाई पठाउनु तपाईँको सेवामा, तपाईँको सुवासना संसारमा फैलाउनेछु। तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रशंसा। मेरो रहर जीवनले गाउनेछ सदा तपाईँको प्रभु साँच्चै नै प्रभु मलाई बनाउनुहोस्, म हाजिर छु, म तयार छु तपाईँको सेवा गर्न, तपाईँको महिमा गर्न। हामी हरेक दिन तत्पर छौँ, हामी सधैँ अघि बढिरहेको छौँ। साँच्चै नै प्रभु धन्यवाद, यो सुन्दर दिन, सुन्दर बिहानी, सुन्दर समयको लागि। हामी हजुरलाई धन्यवाद छ। हामीले गाएका शब्दहरूले, ओठहरूले, स्वरहरूले तपाईँको महिमा गर्छौँ, तपाईँको नामलाई उचाल्छौँ। प्रभु धन्यवाद। सम्पूर्ण स्तुति प्रशंसा हजुरको हातमा राख्छौँ। धन्यवाद। सबै कुरा येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ, सक्नुहुन्छ।
जय मसीह। हाम्रो सन्डे स्कुलको नानीहरू जानुहुनेछ। हामी शान्त रहनेछौँ, हल्ला नगर्ने छैनौँ, बिस्तारै जानेछौँ। सन्डे स्कुलको नानीहरू जानुहुनेछ। हुन्छ, हामी शान्त रहनेछौँ। आमेन। शान्त रहनेछौँ, हल्ला गर्ने छैनौँ। हुन्छ, हामी आजको सेवामा, आजको हामी हाम्रो कन्फरेन्सको तेस्रो दिन, तपाईँहरूलाई एकले अर्कालाई आफ्नो छिमेकीतिर फरेर हाँसेर आजको सङ्गतिमा, आजको सेवामा तपाईँलाई स्वागत छ भनेर एकदमै आफ्नो छिमेकीतिर हाँसेर भन्नुहोस्, स्वागत गर्नुहोस्। हुन्छ, अब शान्त रहनेछौँ हामी। अब हाम्रो ध्यान यतातिर केन्द्रित हुन्छ। हामी जुन कुरा सुन्न आएका छौँ होइन, एकदमै परमेश्वरको वचन सुन्नुभन्दा चाहिँ ठुलो कुरा हाम्रो लागि केही पनि छैन। हामीले परमेश्वरको प्रशंसा गऱ्यौँ, महिमा गऱ्यौँ र अर्को पनि प्रशंसाको उच्च स्वरूप चाहिँ परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नु, अरूलाई डिस्टर्ब नगर्नु होइन। अरू यति मात्र होइन, सूचनाहरू पनि छ। भोलि पनि हाम्रो 10 बजे यसै ठाउँमा होइन, अरूले के के कुरा सेलिब्रेसन गर्छन् जेसुकै गरून्, हामी चाहिँ भोलि यहाँ 10 बजे आउनेछौँ। भोलि पनि हाम्रो सेवा 10 बजेदेखि 4 बजेसम्म हुनेछ। तपाईँहरू सबैलाई स्वागत छ, तपाईँहरू सबैलाई स्वागत छ। सबैजना आउन नभुल्नुहोस्। साँच्चै नै यो अवसर एकदमै महत्त्वपूर्ण अवसर हो हाम्रो लागि र परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यहाँ सुन्नलाई आएका छौँ र हामी सुरुको पहिलो हामी मेसेज सुन्नेछौँ। पास्टर फ्रेड, welcome गरौँ pastor Fred.
Aren't you glad when they said, "Let us go to the house of the Lord"?
हामी परमप्रभुको घरमा जाउँ भन्दाखेरि कसैले भन्दाखेरि हामी खुसी हुँदैनौँ र?
And oh, how I love the habitation of the Lord.
अनि परमप्रभुको वासस्थानलाई म कति मन पराउँदछु।
And the Nepalis I love because you are real fans of the Lord Jesus Christ.
अनि नेपालीहरू चाहिँ म अत्यन्तै मन पराउँछु, तपाईँ प्रभु येशू ख्रीष्टको प्रशंसक हुनुहुन्छ।
If you go to a Nepali football game, there are fans.
त्यहाँ छेउ यदि फुटबल खेलमा तपाईँ जानुभयो भने त्यहाँ छेउ प्रशंसकहरू हुन्छ।
And the Nepalis are great fans of the Lord.
अनि नेपालीहरू चाहिँ प्रभु येशू ख्रीष्टका महान प्रशंसकहरू हुन्।
You know, Billy Graham used to start all of his messages by, "We're here to honor one man,
अनि त्यसपछि जहिले पनि बिली ग्राहमले एउटा सन्देशलाई यसरी सुरु गर्दै थिए कि हामी एउटा मानिसको आदर गर्छौँ
And we're here to honor the man, Jesus Christ, in heaven.
अनि हामी चाहिँ स्वर्गमा हुनुहुने मानिस येशू ख्रीष्टको आराधना गर्न, आदर गर्न यस ठाउँमा भेला छौँ।
And that's what we're doing here.
अनि त्यही कुरा हामी यहाँ छेउ गर्दैछौँ।
So, Father, we pray that you would anoint, okay, the messenger,
अनि आजको सन्देशलाई, सन्देशवाहकलाई तपाईँले अभिषेक गर्नुभएको होस् प्रभु।
that you would anoint, okay, the ears of the listeners,
अनि तपाईँले सुन्ने मानिसहरूको कानलाई चाहिँ अभिषेक गर्नुभएको होस्।
and that you would bless this word in Jesus' name.
अनि तपाईँले यो वचनलाई आशिष दिनुभएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen. When Pastor Melvin said, Lord, that you would bless this service,
अनि जसरी पास्टर मेल्भिनले भन्नुभएको थियो कि उहाँले यो सेवालाई आशिष दिनुहोस् भनेर माग्नुभएको थियो।
I got thinking, how are we blessed here?
अनि म सोच्दै थिएँ कि कसरी हामी आशिषित छौँ भनेर।
How are you blessed in your local assemblies?
तपाईँ आफ्नो स्थानीय मण्डलीमा कसरी आशिषित हुनुहुन्छ?
It's by the presence of the Lord.
परम प्रभुको उपस्थितिको कारणले गर्दा।
The presence of the Lord is here.
अनि परम प्रभुको उपस्थिति यहाँ छेउ छ, उहाँको अभिषेक यहाँ छ,
The anointing is here. And we are blessed people.
अनि हामी आशिषित मानिसहरू हौँ।
That God speaks well of you. You are a blessed individual.
अनि तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ, त्यसको मतलब परमेश्वरले तपाईँको विषयमा भलाइ नै बोल्नुहुन्छ।
The children in the classrooms in the Sunday school,
अनि त्यो सन्डे स्कुलमा भएका जुन बालबच्चाहरू छन्
they're blessed young people.
उनीहरू आशिषित जवान मानिसहरू हुन्, बच्चाहरू हुन्।
It's not an accident that they're in the Sunday school,
उनीहरू सन्डे स्कुलमा हुनु एउटा दुर्घटना मात्र होइन,
but God has placed them there.
तर परमेश्वरले उनीहरूलाई त्यहाँ राख्नु भएको छ।
The text today is in Acts chapter 20, verse 28.
अनि हामी प्रेरित 20:28 पदलाई हामी हेर्नेछौँ।
And I'll read it first in English, and Pastor Ganesh will read it in Nepali.
उहाँले पहिला इङ्ग्लिसमा पढ्नुहुनेछ, म नेपालीमा पढ्नेछु।
Take heed, therefore, unto yourself and to all the flock over which the Holy Spirit has made you overseers, to feed the church of God, which he has purchased with his own blood.
यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहराउनु भएको छ।
That's an amazing verse.
यो चाहिँ अत्यन्तै अद्भुत पद हो।
And today we will have ordination,
आज चाहिँ यहाँ छेउ पास्टर अभिषेकहरू हुँदैछ।
and people will be ordained as shepherds of their church.
उनीहरू मण्डलीको गोठालो हुनको निम्ति आज अभिषेक गरिनेछ।
And the first part is, take heed, therefore, unto yourselves.
अनि पहिलो चाहिँ छ, यसकारण आफ्नो विषयमा होसियार हुनुहोस् भन्ने।
And I think of the scripture in Proverbs 24:16, guard your heart with all diligence.
अनि हितोपदेश 24:16 भनेको छ, आफ्नो हृदयलाई यत्नपूर्वक सम्हालिराख।
And pastors need to be on guard about different trends.
अनि विभिन्न कुराहरूको विषयमा पास्टरले चाहिँ आफैलाई सुरक्षित राख्नु पर्दछ।
Paul very, very, very many times said, okay, you've watched my manner of life,
अनि पावलले धेरै पटक धेरै भनेका थिए कि तिमीहरूले मेरो जीवन जिउने शैलीलाई देखेका छौ भनेर, तिमीहरूको बिचमा म कसरी जिएँ भनेर।
how I lived among you. There was a time about a year ago I shared the gospel with a man,
अनि त्यहाँ चाहिँ कैयौँ वर्ष अगाडि एउटा मानिसलाई मैले सुसमाचार सुनाएको थिएँ, उसले सुन्यो।
and he listened. But I believe, okay, that the life of Christ in our life really speaks to that man.
अनि जुन ख्रीष्टको जीवन हामीभित्र छ, वास्तवमा त्यसले चाहिँ त्यो व्यक्तिसँग कुराकानी गर्यो।
He sees the joy in your life.
त्यसले चाहिँ आनन्द ल्याउँछ हाम्रो जीवनमा।
He sees your single eye.
उसले एउटा एकल आँखा हेर्दछ।
So with ordination, take heed to yourself.
त्यही भएर यहाँ चाहिँ अभिषेक हुँदैछ, आफ्नो विषयमा होसियार रहनुहोस्,
Study to show yourself approved.
आफैलाई ग्रहणयोग्य तुल्याउनको निम्ति अध्ययन गर्नुहोस्।
Timothy was told, okay, to give attendance to reading,
अनि तिमोथीलाई भनिएको थियो कि बाइबल पढ्ने कुरामा ध्यान दिनु भनेर।
to constantly stir up the gift that was given to him.
अनि उसलाई दिएको वरदानलाई चाहिँ जल्दो पारेर राख्नको निम्ति भनिएको थियो।
God has given a gift to those being ordained today.
आज अभिषेक गरिनेहरूलाई परमेश्वरले त्यो वरदान दिनुभएको छ।
And then take heed to the flock.
अनि त्यसपछि बगालको पनि विषयमा होसियार रहनुहोस्।
As a pastor, we want the one that really takes heed to the flock is the Holy Spirit.
अनि बगाललाई वास्तवमै हेरचाह गर्नुहुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ।
And the Holy Spirit knows exactly what's going on in each one's lives of the flock.
अनि यो बगालमा भएका प्रत्येकको जीवनमा के भइरहेको छ पवित्र आत्मालाई ठ्याक्कै थाहा हुँदछ।
In Revelation chapter 2 and 3, it says, okay, to hear what the Spirit says to the church.
अनि प्रकाश 2 र 3 मा मण्डलीलाई भनिएको छ आत्माले के भन्नुहुन्छ सो सुन्नको निम्ति।
The pulpit is one of the best counselors.
अनि पुलपिट चाहिँ सबभन्दा राम्रो सल्लाह दिने ठाउँ हो।
And to feed the flock.
अनि त्यसपछि बगाललाई खुवाउनको निम्ति
As a pastor, I want to study to show myself approved.
एउटा पास्टर भएको हुनाले म पनि आफूलाई ग्रहणयोग्य तुल्याउने तरिकाले अध्ययन गर्दछु।
I want to be able to feed the flock,
म चाहिँ मेरो बगाललाई खुवाउन चाहन्छु,
to see a foundation built upon their lives.
उनीहरूको जीवनमा एउटा जग बसालिएको देख्न म चाहन्छु।
So when trials and things come,
जब परीक्षण र जाँचहरू आउँदछ
they have a foundation that will not be removed.
अनि उनीहरूसँग यस्तो जग हुन्छ जुन चाहिँ हटेर जाँदैन।
And the second part I want you to understand, okay, is that the Holy Spirit has placed you in the body,
अनि अर्को कुरा म तपाईँले जानेको चाहन्छु कि पवित्र आत्माले तपाईँलाई यो ख्रीष्टको शरीरमा राख्नु भएको छ।
and God has placed you, okay, in your local, to be an overseer in the local assembly.
अनि तपाईँ छत्र छायाको मातहतमा चाहिँ एउटा स्थानीय मण्डलीमा तपाईँलाई परमेश्वरले राख्नु भएको छ।
Man did not place you,
मानिसले तपाईँलाई राखेको होइन,
but the Holy Spirit put you in that position.
अनि त्यो पदमा चाहिँ पवित्र आत्माले तपाईँलाई राख्नु भएको हो।
And it's an amazing privilege.
यो चाहिँ अद्भुत अवसर हो।
You know, we don't want to live on the evaluation of the world
अनि यो संसारले गरेको मूल्याङ्कनमा हामी जिराख्न चाहँदैनौँ
or self-analysis
अथवा आफैलाई मूल्याङ्कन गरेर हामी जिउँदैनौँ
or, okay, the projections of the enemy.
अथवा शत्रुले हाम्रो अगाडि ल्याइदिएको कुराबाट हामी जिउँदैनौँ।
But God says, I have put you there.
तर परमेश्वरले भन्नुहुन्छ मैले नै तिमीलाई त्यहाँ राखेको छु।
The Holy Spirit doesn't make any mistakes.
पवित्र आत्माले कहिले पनि गल्ती गर्नुहुन्न।
It actually builds some stability in our life.
यसले उहाँले हाम्रो जीवनमा चाहिँ स्थिरता उत्पादन गर्नुहुन्छ।
It says the same thing in Acts chapter 13,
अनि प्रेरित 13 अध्यायमा पनि त्यही कुरा बताइएको छ,
where Paul and Barnabas were separated onto the gospel.
जहाँ थियो पावल र बारनाबास चाहिँ सुसमाचारको निम्ति अलग पारिएका छन्।
They were set apart by the Holy Spirit.
उनीहरू पवित्र आत्माबाट चाहिँ अलग पारिएका छन्।
The Holy Spirit did that.
पवित्र आत्माले नै त्यो गर्नुभयो
And the Holy Spirit called them.
अनि पवित्र आत्माले नै उनीहरूलाई बोलाउनु भयो।
Everyone in here, a mother, a father, a pastor, every body member.
यहाँ छु आमा अथवा बाबु अथवा पास्टर जो पनि हुनुहुन्छ हरेकलाई उहाँले बोलाउनु भयो।
You have a high calling
तपाईँसँग उच्च बोलावट छ माथिबाटको,
from above in Philippians 3:14.
फिलिपी 3:14
You have a heavenly calling
तपाईँसँग चाहिँ स्वर्गीय बोलावट छ।
from the Lord Jesus Christ in Hebrews chapter 13, or Hebrews 3.
अनि हिब्रू 13 अध्यायमा त्यो चाहिँ सिधै प्रभु येशू ख्रीष्ट, हिब्रू 3बाट त्यो चाहिँ सिधै येशू ख्रीष्टबाट हो।
Hebrews 3. Then you have a holy calling
अनि तपाईँसँग पवित्र बोलावट छ।
in 2 Timothy chapter 1, verse 9.
अनि दोस्रो तिमोथी 1:9 पदमा।
And then the third thing is that they were sent.
अनि तेस्रो कुरा चाहिँ उनीहरूलाई पठाइएको थियो,
They were separated, they were called, and then they were sent.
उनीहरूलाई अलग गरिएको थियो, उनीहरूलाई बोलाइएको थियो, उनीहरूलाई पठाइएको थियो।
In the last part, many times, okay, we can receive accusations.
अनि धेरै पटक हामी त्यो दोषारोपणहरू चाहिँ आएको महसुस गर्छौँ।
Oh, the church is small.
ओ मण्डली चाहिँ सानो छ,
By sight, you think people are not growing.
अनि यसो हेर्दाखेरि तपाईँले मानिसहरू वृद्धि भएको पनि देख्नुहुन्न।
But when we read this scripture,
तर जब हामी वचनलाई पढ्छौँ,
that church was bought with the precious blood of the Lord Jesus Christ.
त्यो मण्डली चाहिँ येशू ख्रीष्टको बहुमूल्य रगतद्वारा किनिएको हो।
Makes it very, very special.
त्यो चाहिँ अत्यन्तै विशेष छ।
Every congregation
हरेक मण्डली चाहिँ
that's honoring the name of Jesus Christ
जसले येशू ख्रीष्टको नाउँलाई आदर गरिरहेका छन्,
has been purchased by the blood of the Lord Jesus Christ.
उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टको रगतबाट किनिएका छन्।
And that gives amazing value.
अनि त्यसले चाहिँ अद्भुत मूल्य मान्यता दिन्छ।
Oh, you know, the world doesn't esteem. You know, you tell somebody, you say they're an engineer or they're a doctor.
तपाईँले संसारमा गएर भन्नुहोला, त्यहाँ देखिन्छ उनीहरू कोही डक्टर छन्, कोही इन्जिनियर छन्।
People want to go abroad to get an education,
मानिसहरू विदेश जान्छन् शिक्षा हासिल गर्नको निम्ति, उनीहरूसँग पदहरू छ।
to have a title. The pastor by the world is not evaluated very, very highly.
अनि पास्टरलाई चाहिँ संसारिक दृष्टिकोणमा त्यति माथि उचालिएको पाइँदैन।
But God has given you a high, holy, and heavenly calling,
तर परमेश्वरले तपाईँलाई उच्च, पवित्र र माथिको बोलावट दिनुभएको छ।
that he has taken you personally and separated you
उहाँले तपाईँलाई व्यक्तिगत रूपमा लिनुभएको छ र अलग पार्नु भएको छ
to pastor that church,
र त्यो मण्डलीको पास्टरीय गर्नको निम्ति
to pastor his church that was purchased by his own blood.
उहाँकै रगतबाट किनिएको हो त्यो।
There's nothing more valuable to a man as his blood,
कुनै पनि कुरा चाहिँ त्यति बहुमूल्य छैन उहाँको रगतभन्दा।
but not the blood of a sinful man,
अनि त्यो चाहिँ एउटा पापपूर्ण मानिसको रगत होइन,
but the blood of the perfect man, the Lord Jesus Christ.
अनि त्यो चाहिँ सिद्ध मानिस प्रभु येशू ख्रीष्टको रगत हो।
And that's what God thinks about the church.
अनि त्यही कुरा चाहिँ येशू ख्रीष्टले त्यसरी नै सोच्नुहुन्छ।
And in closing, there's a lot of things going on in Kathmandu today.
अनि काठमाडौँमा आज धेरै कुराहरू भइरहेको छ,
But this gathering of a number of people in Pepsi Cola,
तर पेप्सी कोलामा यहाँ छु जतिजना मानिसहरू पनि यहाँ भेला हुनुभएको छ।
God is visiting, God is listening.
परमेश्वरले यहाँ छु भेटघाट गर्नुभएको छ र उहाँले सुनिराख्नु भएको छ।
And he's interested in this.
उहाँले यसमा चाख दिनुहुन्छ
And his ear is attuned to this.
अनि उहाँले हामी चाहिँ त्यही कानमा तालमा ताल मिलाउँछौँ,
So let us rejoice in that.
त्यसैमा हामी आनन्दित हौँ।
Amen.
आमेन।
वाउ, होइन, हामीले महत्त्वपूर्ण कुरा सुनेको। परमेश्वरले चाहिँ पास्टरहरूलाई चाहिँ बगाललाई रक्षा गर्न, बगाललाई सहायता गर्न, सहयोग गर्न गरिरहनु भएको छ। महत्त्वपूर्ण कुरा हामीले सुनेका छौँ। हामीहरू पनि पास्टरहरू छौँ, त्यसको लागि हामीलाई काम लाग्ने, विश्वासीहरूको लागि पनि काम लाग्ने, सबैको लागि काम लाग्ने कुरा हामीले सुन्यौँ। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, हामी यो नियमित सर्भिसको हामी यो चाहिँ भेटीको समयमा छौँ र हामी यो भेटीको मेसेजको लागि हाम्रो मुम्बईबाट इयान हुनुहुन्छ, उहाँलाई हामी welcome गर्नेछौँ। इयान।
Hello. Jai Masih सबैलाई.
सबैलाई जय मसीह।
That's the only line I know in Nepali.
उहाँलाई त्यति मात्र थाहा छ नेपालीमा, त्यही भएर
So for this offering message, I am looking at 2 Corinthians chapter 8.
हामी यो भेटीको सन्देशको निम्ति दोस्रो कोरिन्थी 8 अध्यायलाई हेर्न गइरहेका छौँ।
I'll read one line at a time and you can translate.
Okay, हामी एक एक गरेर पढ्नेछौँ यसलाई।
Now, brethren, we wish to make known to you the grace of God which has been given to the churches in Macedonia,
अब भाइहरू, मेसेडोनियाका मण्डलीहरूलाई परमेश्वरको जुन अनुग्रह प्रदान गरिएको छ त्यसका विषयमा हामी तिमीहरूलाई थाहा दिन्छौँ
that in a great ordeal of affliction, their abundance of joy and their deep poverty overflowed in the wealth of their giving.
कि सङ्कटको भारी जाँचमा उनीहरूको भरपूर आनन्द र उनीहरूको घोर गरिबी चाहिँ उनीहरूको उदार रूपी धन बनेर प्रशस्त भयो।
For I testify that according to their ability and beyond their ability, they gave of their own accord,
किनकि म गवाही दिन्छु, आफ्नो क्षमता अनुसार अक्षमता भन्दा पनि बढी दिनलाई उनीहरू आफै आफ इच्छुक भए।
begging us with much urging for the favor of participation in the support of the saints.
यो दान ग्रहण गर्नुहोस् र पवित्र जनहरूको सेवा गर्ने काममा सहभागी हुनुहोस् भन्दै उनीहरूले हामीलाई साह्रै आग्रह गरी गरी बिन्ती गरे।
I'm sure we have all heard this text before.
अनि हामी सबैले यो खण्डलाई योभन्दा अगाडि सुनेका छौँ।
This is one of the most remarkable texts on Christian giving.
अनि दिने विषयमा विश्वासीहरूको निम्ति अत्यन्तै महान खण्ड हो यो।
We know that the gospel is a gospel of grace.
अनि हामीलाई थाहा छ सुसमाचार चाहिँ अनुग्रहको सुसमाचार हो।
And this gospel of grace has the power to transform lives.
अनि यो अनुग्रहको सन्देशमा चाहिँ जीवन बदली गर्ने सामर्थ्य छ।
One thing I have discovered is that grace does not demand a change,
अनि एउटा कुरा मैले बुझेको छु कि अनुग्रहले कहिले पनि परिवर्तन माग गर्दैन,
but rather grace produces a change.
तर अनुग्रहले परिवर्तन उत्पादन गर्दछ।
Too many churches around the world today,
अनि संसारमा आज धेरै यस्ता मण्डलीहरूमा
they misuse the gift or the grace of giving
अनि यो अनुग्रहबाट दिएको यो कुरालाई उनीहरूले गलत उपयोग गर्छन्
by demanding of people to give.
अनि मानिसहरूलाई चाहिँ दिनको निम्ति मागी मागी भन्छन् उनीहरूले।
In various ways, they are almost manipulating people to give.
अनि मानिसहरूलाई चाहिँ बङ्ग्याएर हेराफेरी गरेर उनीहरूले दिने तुल्याउँछन्।
But look at these Macedonian churches.
तर यो म्यासेडोनियाको मण्डलीलाई हेरौँ।
It says that the grace of God produced the change.
अनि यहाँ चाहिँ यो चाहिँ परमेश्वरको अनुग्रहले परिवर्तन ल्याएको छ।
Paul didn't have to beg them for money.
पावलले उनीहरूलाई गएर मागिराख्नु परेन पैसा,
But actually the reverse was true.
तर त्यसको उल्टो चाहिँ सत्य हो।
They were begging of Paul,
तर पावललाई चाहिँ उनीहरूले भनिरहेका थिए, बिन्ती गरे,
please let us contribute to the saints in Judea.
अनि यहुदीमा भएका सन्तहरूलाई हामीलाई दिन दिनुहोस्, दिन दिनुहोस् भनिरहेका थिए।
And we were wondering, and one might wonder, what is it that the Macedonian saints had in them?
अनि म्यासेडोनियाका यी सन्तहरूसँग के चाहिँ त्यस्तो थियो जसको कारणले उनीहरूले यस्तो गरे?
Paul himself gives us the answer in 2 Corinthians 8 verse 1.
अनि पावल आफैले त्यसको जवाफ दिन्छन् दोस्रो कोरिन्थी 8:1
He says, brethren, we have made known to you the grace of God bestowed on the churches in Macedonia.
म्यासेडोनियाका मण्डलीहरूलाई परमेश्वरको जुन अनुग्रह प्रदान गरेको छ त्यो तिनीहरूलाई थाहा दिउँ भन्दै,
It was the grace of God at work in the Macedonians that prompted them to give freely and willingly.
अनि परमेश्वरको अनुग्रहले म्यासेडोनियाका मण्डलीका विश्वासीहरूसँग काम गर्यो जसले चाहिँ उनीहरूलाई दिने तुल्यायो।
If we had to interview any Macedonian on that day,
अनि त्यो दिनमा म्यासेडोनियाका विश्वासीहरूसँग कसैलाई अन्तर्वार्ता लिने हो भने
and if you had to ask them, brother, what is it that makes you want to give?
अनि उसलाई सोध्ने, भाइ तिमीलाई के कुराले चाहिँ यसरी दिने तुल्यायो भनेर सोध्यौँ भने
He would most likely answer,
उसले यसरी चाहिँ जवाफ दिन्छ होला,
I am what I am by the grace of God.
म हुँ जो म हुँ परमेश्वरको अनुग्रहले हुँ भन्ने जवाफ दिन्छ।
I give what I give by the grace of God.
म जे दिन्छु त्यो परमेश्वरको अनुग्रहद्वारा दिन्छु भन्छ।
So today we may be going through different situations,
सायद हामी विभिन्न परिस्थितिबाट गुज्रिरहेका छौँ,
but we are who we are in the grace of God.
तर हामी जो पनि छौँ त्यो परमेश्वरको अनुग्रहमा नै छौँ।
And then Paul also tells us further down that Jesus became poor
अनि पावलले अझ अगाडि गएर भन्दछन् कि येशू ख्रीष्ट आफै पनि गरिब हुनुभयो
so that we might become rich in him.
ताकि हामी उहाँमा चाहिँ धनवान हुन सकौँ।
It's amazing. Not only is the grace of God at work in us,
अनि यो परमेश्वरको अनुग्रहले हाम्रो जीवनमा काम गरेको मात्रै होइन,
but Christ first identified with us in our humanity.
अनि हाम्रो मानवीयतामा येशू ख्रीष्ट पहिला हामीसँग परिचित हुनुभयो।
If he had not come as a human being,
यदि उहाँ मानव भएर नआउनु भएको थियो भने,
if he had not identified with us,
यदि उहाँ हामीसँगै परिचित नहुनु भएको थियो भने
we could not identify with him.
हामी उहाँसँगै पनि परिचित हुन सक्ने थिएनौँ।
We could have no identity in Christ.
येशू ख्रीष्टमा हाम्रो कुनै परिचय नै हुने थिएन।
And that is what the grace of God and the identity in Christ
अनि त्यही नै परमेश्वरको अनुग्रह र ख्रीष्टमा भएको परिचय हो,
that should make us cheerful givers.
अनि जसले हामीलाई उदारपूर्वक दिने बनाउँदछ।
Amen.
Amen.
Okay, let us pray.
प्रार्थना गरौँ हामी।
Heavenly Father, we thank you for this morning.
परमेश्वर पिता, अनि यो बिहानको निम्ति हामी धन्यवाद दिन्छौँ,
And we thank you for your wonderful grace.
अनि तपाईँको अद्भुत अनुग्रहको निम्ति हामी धन्यवाद दिन्छौँ।
Father, without your grace, we are nothing.
तपाईँको अनुग्रह बिना हामी केही पनि होइनौँ पिता, हामीले केही पनि गर्न सक्दैनौँ, हामी तपाईँलाई केही पनि दिन सक्दैनौँ।
We can do nothing. We can give you nothing. But your grace is mightily at work within us.
हामी तपाईँको अनुग्रह शक्तिशाली ढङ्गले हामीमा काम गरेको छ,
And that grace makes us who we are.
अनि त्यो अनुग्रहले हामी जो हौँ त्यो बनाउँदछ।
I am who I am by the grace of God.
म हुँ जो परमेश्वरको अनुग्रहले नै हुँ।
We pray for the offering this morning.
आजको भेटीको निम्ति हामी प्रार्थना गर्छौँ,
We ask you to multiply it, Father, so that it might spread the gospel far and wide in this place of Nepal.
यसलाई चाहिँ तपाईँले बढाउनुहोस् प्रभु, र नेपालको यो ठाउँमा चाहिँ सुसमाचार चाहिँ पर परसम्म पुग्न सकेको होस्।
In Jesus' name we pray.
येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छौँ, आमेन।
Amen.
हुन्छ, परमेश्वरको चौकीले हामी सबैलाई गाउनेछौँ है। परमेश्वरको चौको वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको
चढाउँछु यो मेरो जीवन, मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, येशू तपाईँलाई प्रशंसा, येशू तपाईँलाई प्रशंसा हो, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छु, उचाल्छु मेरा हृदयमा धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा हृदयमा धन्यवादको भेटी दिनलाई, मेरो सहारा हृदयले, मेरो सहारा हृदयले, येशू तपाईँलाई जय जयकार होस्, येशू तपाईँलाई जय जयकार होस्, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
Welcome, Pastor Sebeli. ताली बजाएर।
ओके, हामी सबैजना वचन पढ्नको निम्ति खडा हुनेछौँ र यूहन्ना 10 अध्यायको 27 र 28 पद पढ्नेछौँ। यूहन्ना 10 अध्यायको 27 र 28 पद। त्यहाँ छेउ यस्तो लेखिएको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन् अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। आमेन।
Pray.
प्रभु, हामी धन्यवाद दिन्छौँ यो सन्देशको निम्ति तपाईँले आफ्नो जन पास्टर सिबेलीलाई अभिषेक गर्नुहोस् र यहाँ जतिजनाले सुनिराख्नु भएको छ, सुन्नुहुन्छ, उहाँहरूको प्राण, उहाँको आत्मा, उहाँको शरीरलाई यो वचन स्वीकार गर्नको निम्ति तयार पार्नुहोस्। माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
You may be seated.
तपाईँ बस्न सक्नुहुन्छ।
I believe that we have ordination today.
अनि मलाई लाग्छ कि आज हामीसँग पास्टर अभिषेक छ यहाँ।
Amen.
Amen.
But this message is not just for you.
तपाईँहरूको निम्ति मात्र होइन यो सन्देश। आज
I wouldn't preach to 5 people and leave hundreds without a message.
5जनालाई मात्र प्रचार गरेर सयौंलाई चाहिँ छोड्ने भन्ने हुँदैन।
Second part's for you.
अनि दोस्रो भाग चाहिँ तपाईँको निम्ति हुन्छ।
But for all of us,
तर हामी सबैको निम्ति
number one, we begin as sheep. We are sheep unto God.
सबभन्दा पहिला चाहिँ हामी भेडा भएर सुरु गर्छौँ।
Then sheep become shepherds.
अनि त्यही भेडा चाहिँ अब गोठालो बन्छ
But shepherds still remain sheep.
र गोठालो अझै पनि फेरि भेडा नै रहिरहन्छ।
You were a sheep,
तपाईँ भेडा हुनुहुन्छ, आत्मिक रूपमा भन्दैछु, येशू ख्रीष्टलाई पछ्याउने भएको हुनाले।
spiritually speaking, following Jesus. Then you become a shepherd,
त्यसपछि तपाईँ गोठालो बन्नुहुन्छ,
which is a gift from God
जो चाहिँ परमेश्वरबाटको वरदान हो,
to be developed by the church, by the way.
अनि त्यो मण्डलीद्वारा विकास गरिन्छ।
And then you remain sheep unto Jesus.
अनि तपाईँ अझै पनि येशू ख्रीष्टको निम्ति भेडा नै रहिरहनुहुन्छ।
Some sheep become shepherds and they don't act like sheep anymore. They stop listening.
अनि कतिपय भेडाहरू चाहिँ गोठालो हुन्छन् र त्यसपछि उनीहरू भेडा जस्तो हुन छाडिदिन्छन्, सुन्न छाडिदिन्छन्।
They become people that think they know it all.
अनि उनीहरूले सोच्छन् कि अब उनीहरूलाई सबै थाहा भइसक्यो भनेर।
And if any man thinks he knows something, he knows nothing.
अनि बाइबलले भन्दछ यदि कसैलाई केही थाहा छ भनेर सोध्छ भने उसले वास्तवमा केही पनि थाहा छैन।
I like to remain as a sheep
म चाहिँ भेडा नै भइरहन चाहन्छु,
because I have a good shepherd in John chapter 10.
कारण यूहन्ना 10 अध्यायमा मसँग असल गोठालो हुनुहुन्छ।
He lays his life down for the sheep.
उहाँले आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्नुहुन्छ।
I have a great shepherd in Hebrews 13:21 and 22.
अनि हिब्रू 13 अध्यायको 21 र 22 मसँग चाहिँ महान गोठालो हुनुहुन्छ।
He's equipping me every day.
उहाँले हरेक दिन मलाई सुसज्जित पार्नुहुन्छ।
We have a chief shepherd in 1 Peter 5:4,
अनि पहिलो पत्रुस 5:4 चाहिँ त्यहाँ चाहिँ मुख्य गोठालो हुनुहुन्छ।
and he will determine the rewards. He will reward us one day with a crown of glory.
अनि उहाँले चाहिँ महिमाको मुकुटले एक दिन हामीलाई उहाँले इनाम दिनुहुनेछ र त्यो इनाम निर्धारण गर्नुहुनेछ।
This is a message from the Bible, and one that Pastor Stevens made it very, very clear, powerful, and spoke about it a lot.
अनि यो चाहिँ डाक्टर स्टीफनले पनि प्रचार गर्नुभएको सन्देश हो, जो चाहिँ उहाँबाटै यो लिएको छ।
A good shepherd, what?
एउटा असल गोठालो, के
A good shepherd,
असल गोठालो,
a great shepherd,
महान गोठालो
a chief shepherd.
अनि मुख्य गोठालो।
And this is important.
अनि यो महत्त्वपूर्ण छ।
When we think about Christianity,
जब हामी क्रिस्चियन जगतको विषयमा सुन्छौँ, सोध्छौँ, यो कुरा याद गर्नुहोस्,
remember, it's a grace-given gift.
यो चाहिँ अनुग्रहद्वारा दिएको वरदान हो।
It's not something you earn
यो तपाईँले कमाएको कुरा होइन।
by going to Bible school.
Bible स्कुलमा गएर
Some people think I'll go to Bible school and I become a shepherd. No, I'm sorry, that's not how it is.
कतिपयले सोच्छन् म बाइबल स्कुल जान्छु र त्यसपछि म एउटा गोठालो बन्छु, त्यसरी हुँदैन यो कुरा।
You have the gift and then God develops it.
तपाईँसँग पहिला वरदान छ अनि परमेश्वरले त्यसलाई विकास गर्नुहुन्छ।
But for all of us as sheep
तर हामी सबैजना भेडा भएका हुनाले येशू ख्रीष्टलाई हेर्छौँ,
looking to Jesus, it's very important for us to understand that I belong to him.
हाम्रो निम्ति यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ, म उहाँको हुँ भनेर जान्नलाई।
He says, my sheep
उहाँले भन्नुहुन्छ मेरो भेडाले मेरो आवाजलाई सुन्छ।
hear my voice. They don't follow first.
उनीहरूले पहिला पछ्याउँदैनन्, पहिला उनीहरूले आवाज सुन्छन्।
They first hear the voice. This is very interesting.
यो अत्यन्तै चाखलाग्दो छ।
Are you with me?
सुन्दै हुनुहुन्छ?
Are you here?
यही हुनुहुन्छ नि?
Okay. You're here for the singing and the dancing and the music, but don't lose sight of the Bible.
तपाईँ यहाँ छेउ खालि गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, तर बाइबलभन्दा पर चाहिँ नजानुहोस्।
In Africa, they can have so much music and so much dancing, and then when you open the Bible, they go to sleep.
अनि अफ्रिकामा चाहिँ धेरै मान्छेहरू गीत गाउँछन्, नाच्छन्, अनि बाइबल सुन्ने बेला चाहिँ सुतिदिन्छन्।
It's a satanic plot.
यो चाहिँ शैतानकै आक्रमण हो।
Great dancer, poor listener.
उनीहरू महान नाच्ने बन्छन् तर सुन्न चाहिँ गरिब हुन्छ।
I'm just joking.
मजाक गर्दैछु।
So, his voice.
त्यही भएर उहाँको आवाज।
The word voice is the word phone, P-H-O-N-E, like your telephone, phone.
अनि PHONA फोने भन्ने शब्द प्रयोग गरेको छ। यो तपाईँको टेलिफोनको निम्ति प्रयोग गरिने शब्द हो।
And this word, phone,
अनि यो फोने भन्ने जुन शब्द छ,
this word for voice,
अनि यो चाहिँ आवाजको निम्ति शब्द हो।
comes from the word for light.
अनि यो चाहिँ एउटा ज्योति भन्ने मूल शब्दबाट आउँदछ।
In other words, when I say a word with my voice,
जब म मेरो आवाजबाट केही कुरा भन्छु भने
it should bring a light to your mind.
अनि यसले तपाईँको मनमा चाहिँ एउटा ज्योति ल्याउँदछ।
When I say this word, momos,
जब म यो शब्द भन्छु, म भन्छु भने
does a light come to your mind?
यस होइन, हाम्रो मनमा एउटा सोच म नै आउँछ यहाँ
Did you become hungry?
Maybe.
No, a word.
त्यही भएर एउटा वचन, तपाईँले येशू भन्ने आवाज सुन्नुहुन्छ, तपाईँको मनमा चाहिँ एउटा ज्योति आउँछ।
You say the name Jesus, light comes to your mind. You say the name Grace, the word grace, a light comes to the mind.
तपाईँले अनुग्रह भन्ने नाम भन्नुहुन्छ, अनुग्रह, अनि एउटा मनमा एउटा ज्योति आउँछ।
You say the word faithful,
तपाईँले विश्वासयोग्य भन्ने शब्द सुन्नुहुन्छ,
a light should come to the mind.
तपाईँको मनमा चाहिँ एउटा ज्योति आउँछ।
When you say the word victory,
जब तपाईँले विजय भन्ने शब्द सुन्नुहुन्छ,
a light should come to the mind.
तपाईँको मनमा चाहिँ एउटा ज्योति आउनु पर्दछ।
When you say the word pastor, a light should come to the mind.
तपाईँले जब पास्टर भन्ने शब्द बोल्नुहुन्छ, तपाईँको दिमागमा मनमा एउटा आवाज ज्योति आउँछ।
When you say the word faith, light should come to the mind.
जब हामी विश्वास भन्ने शब्द भन्छौँ, तपाईँको मनमा चाहिँ एउटा ज्योति आउँदछ।
See, the word voice is the word for light.
त्यही भएर यहाँ चाहिँ आवाज भन्ने शब्द चाहिँ ज्योतिको निम्ति प्रयोग गरेको शब्द हो।
When Jesus spoke with his voice, my sheep hear my voice
जब येशू ख्रीष्टले बोल्नुभयो, जब उहाँले आफ्नो आवाजद्वारा बोल्नु, मेरो भेडाले मेरो आवाज सुन्छन् भनेर, अनि तिनीहरूले पछ्याउँछन्।
and they follow. Why? Because when they hear the voice of Jesus,
किन पछ्याउँछन्? जब उनीहरूले येशू ख्रीष्टको आवाजलाई सुन्छन्, उनीहरूको मनमा चाहिँ एउटा ज्योति आउँदछ।
a light comes to the mind. Very important.
यो अत्यन्तै महत्त्वपूर्ण छ।
You are not patient.
तपाईँ धैर्यवान हुनुहुन्न।
Then you hear the word, the patience of God.
अनि जब तपाईँले परमेश्वरको धैर्यताको शब्द सुन्नुहुन्छ,
And a light comes to the mind.
अनि तपाईँको मनमा एउटा ज्योति आउँदछ।
Are you listening?
सुन्दै हुनुहुन्छ?
Are you there?
यही हुनुहुन्छ नि तपाईँहरू, होइन?
Are you with me?
मसँगै हुनुहुन्छ नि?
A light to the mind.
मनमा एउटा ज्योति आउँदछ।
I say Nepal,
म नेपाल भन्ने शब्द भन्छु, तपाईँको मेरो मनमा एउटा ज्योति आउँदछ।
a light comes to my mind. When I say the name Mount Everest,
जब सगरमाथा भन्ने शब्द भनिन्छ भने,
me and Pastor Norm climbed Mount Everest last night.
हिजो बेलुका उहाँ र पास्टर नमले सगरमाथा चढेर आउनुभयो।
We climbed on top of the picture of Mount Everest.
त्यो एउटा तस्बिरको टुप्पामा चढ्नु भएको थियो उहाँले।
Are you here, Pastor Norm? Oh, you're right behind me. A light to the mind.
अनि एउटा मनमा एउटा ज्योति आउँदछ।
When I say my wife's name, Linda,
जब उहाँले आफ्नो श्रीमतीको नाम लिन्डा भन्नुहुन्छ भने उहाँको मनमा चाहिँ एउटा ज्योति आउँदछ।
a light comes to my mind. Are you listening?
सुन्दै हुनुहुन्छ?
So this is the word voice.
त्यही भएर यो आवाज भन्ने शब्द,
And Jesus said, my sheep
अनि येशू ख्रीष्टले भन्नुहुन्छ मेरो भेडाहरूले मेरो आवाजलाई सुन्छन्।
hear my voice. Now, if a light comes to the mind, it's easy to follow.
अनि एउटा ज्योति मनमा आउँछ भने अब सजिलो हुन्छ पछ्याउनको निम्ति।
My sheep hear my voice, they follow me.
मेरो भेडाहरूले मेरो आवाज सुन्छन् र मलाई पछ्याउँछन्।
You know, Africa can be very dark.
अनि अफ्रिका चाहिँ अन्धकारमय छ, हुन्छ।
You go to some areas and there's no light anywhere.
अन्त कुनै क्षेत्रमा तपाईँ जानुहुन्छ, त्यहाँ चाहिँ कुनै प्रकाशै हुँदैन, ज्योति नै हुँदैन।
Are you with me? Are you here?
यहाँ चाहिँ यहीँ हुनुहुन्छ नि तपाईँहरू, हुनुहुन्छ यहीँ होइन?
Huh? When I say pay attention, does it bring a light to your mind?
यता ध्यान दिनुहोस् भन्दाखेरि के यसले एउटा प्रकाश तपाईँको दिमागमा ल्याउँदैन र?
As pastors, I know I can tell when people are not listening because this is what they're doing.
मानिसहरूले सुनेका छन् कि छैनन् भनेर पास्टर भएको हुनाले म थाहा पाउँछु, किनकि उनीहरूले यसो गरिरहेका हुन्छ, घडी हेरिरहेका हुन्छ।
Yeah, it's a light.
त्यही भएर एउटा ज्योति आउँछ।
And God desires so much for us to simply hear his voice.
अनि परमेश्वरले चाहिँ साधारण रूपमा उहाँको आवाज सुनेको चाहिँ उहाँले चाहनुहुन्छ।
You know, there's so many churches, they don't have the Bible.
धेरै मण्डलीमा त्यहाँ चाहिँ बाइबलै छैन।
I've been to churches, they have 2-hour church service.
अनि म यस्तो मण्डलीको सेवामा गएछु, 2 घन्टा सेवा हुन्छ,
10 minutes for the Bible,
बाइबलको निम्ति 10 मिनट मात्रै,
and the rest of the church service is nonsense.
अनि त्यसपछि बाँकी समय चाहिँ वाहियात कुरामा बिताउँछन्, वाहियात कुरामा बिताउँछन्।
It's just nonsense. It's singing and music and dancing and 5 offerings.
अनि 5चोटि भेटी उठाउँछन्, नाच्छन् गाउँछन्, नाच्छन् गाउँछन्, त्यस्तो गर्छन्।
Thank God. That was, by the way, a good offering today. That was a good offering. He took a good offering.
आज राम्रो भेटी उठेको छ,
I don't know how it went, but I know it sounded good.
यहाँ चाहिँ राम्रो भएको छ जस्तो लाग्छ मलाई भेटी आज।
If it wasn't good, we'll talk to you later.
अनि राम्रो भएन भने पछि कुरा गरौँला।
We'll bring a light to your mind.
यसले तपाईँको मनमा ज्योति ल्याउँछ।
When I say to Pastor Melvin,
जब पास्टर मेलभिनलाई उहाँले भन्नुहुन्छ
I say married.
अनि विवाह गर्ने भन्ने विषयमा सोच्यो भने
No light comes to his mind.
उहाँको दिमागमा ज्योति आउँदैन।
I don't know. No light, right?
ज्योति नै आउँदैन त्यसो भन्दाखेरि, त्यहाँ चाहिँ अन्धकार हुन्छ।
It's darkness in that area. It's okay, someday.
कुनै दिन होला होइन,
Make sure when you marry, I'm here.
तपाईँको विवाह हुँदाखेरि म यहाँ छु भन्ने निश्चित गर्नुहोला, याद गर्नुहोस् है।
Are you with me? I'll even buy my own ticket here. I won't ask you. And I will. Can I preach at your wedding?
तपाईँको विवाहमा म प्रचार गर्छु, आफै टिकट किनेर आउँछु भनेर।
Okay, yes, yes. It's getting uneasy, you know.
उहाँलाई असजिलो भयो त्यसो गर्दाखेरि।
By the way, ladies, he's single.
यदि स्त्रीहरू जो एकल हुनुहुन्छ,
That word brings a light to your mind.
त्यसले तपाईँको दिमागमा चाहिँ एउटा ज्योति ल्याउँछ, उहाँको विषयमा होइन।
Not about him. Oh. Are you listening?
सुन्दै हुनुहुन्छ?
The first time I saw my wife,
जब पहिला उहाँले आफ्नो श्रीमतीलाई सबभन्दा पहिला देख्नुभयो 1965मा,
1965, that's 60 years ago.
त्यो चाहिँ 60 वर्ष अगाडि,
I said, what's your name?
उहाँले भन्नुभयो के हो तिम्रो नाम?
First she said, why do you want to know?
पहिला चाहिँ उनले भने तिमीलाई किन चाहियो मेरो नाम भनेर।
She was a difficult person in the beginning.
अब सुरु सुरुमा त अत्यन्तै कठोर थिएन उनी।
She said, when she said, my name is Linda,
जब उनले भनिन् कि मेरो नाम लिन्डा हो भनेर, उहाँको दिमागमा एउटा ज्योति आयो।
a light came to my mind. Then we were together
अनि त्यसपछि उहाँहरू एकसाथ रहनुभयो 7 वर्षसम्म।
for 7 years. And she said to me, do you think we will ever marry? That word didn't bring a light to my mind.
अनि उनले उहाँलाई भनिन् अब तिमी कहिले मलाई बिहे गर्न गइरहेका छौ भन्दाखेरि एउटा केही ज्योति नै आएन उहाँको मनमा,
I wasn't sure.
उहाँ निश्चित हुनुहुन्थेन।
And she said to my father, he's waiting a long time, isn't he?
अनि उहाँले उहाँको बुवालाई गएर भन्नुभयो उसले लामो समय पर्खाइरहेको छ होइन र भनेर।
One day I dropped her off at the house
एक दिन उहाँले घरमा पुर्याउनु भयो उनलाई,
and I said good night.
अनि उहाँले भन्नुभयो good night.
And I put my hand on her shoulder.
अनि उहाँले आफ्नो हात राख्नुभयो उहाँको काँधमा।
She said, get your stinking hand off my shoulder.
अनि उनले भनिन् कि तिम्रो यो गनाउने हात मेरो काँधबाट हटाऊ भनेर भनिन्।
Nobody touches my body but my husband.
अनि मेरो शरीरमा मेरो श्रीमान बाहेक अरू कसैले पनि छुन सक्दैन, अनि तिमी मेरो श्रीमान होइनौ अहिलेसम्म।
And you are not my husband. It brought a light to my mind.
अनि त्यसपछि चाहिँ ज्योति आयो उहाँको मनमा।
I said, this girl is unusual.
अनि उहाँले भन्नुभयो यो केटीलाई, यो चाहिँ असाधारण छ उनी,
If anybody touches my granddaughter,
यदि कसैले उहाँको नातिनीलाई छोयो भने
I'm going to bring something to their mind.
उनीहरूको दिमागमा केही ज्योति ल्याइदिन्छु म।
Somebody said to me, I told you,
मैले तपाईँलाई भने, कसैले आएर भनेका थिए।
what do I have to do to marry your granddaughter?
अनि तपाईँको नातिनीलाई विवाह गर्न मैले के गर्नुपर्छ भनेर सोध्यो।
I said, walk across the Sahara Desert without water.
अनि सहारा, पुरै सहारा मरुभूमिमा पानी नखाइकन हिँड अनि मात्र हुन्छ भनेर।
That's number one.
त्यो चाहिँ पहिलो शर्त थियो है।
Number two, shoot yourself in the head and rise from the dead.
दोस्रो शर्त, पहिला आफ्नो यहाँ कन्चेटमा गोली हान, मर, अनि त्यसपछि बौरी उठ, अनि त्यसपछि पाउँछ।
But that's only we talk. That doesn't mean it's happening.
अनि मैले मात्र भनेको त्यस्तो भयो भन्न खोजेको होइन।
So this young man was on my porch asking me about that.
अनि यो जवान मानिसले जो चाहिँ आँगनमा थिए, अनि त्यो सोध्दै थियो उहाँलाई, अनि एउटा दिमागमा उसको ज्योति हालिदिएँ मैले त्यो दिन,
And I brought a light to his mind. A light.
एउटा ज्योति आयो।
So the voice of God,
त्यही भएर परमेश्वरको आवाज,
when it says God is love,
जब परमेश्वर प्रेम हुनुहुन्छ भनिन्छ, त्यसले मेरो मनमा चाहिँ एउटा ज्योति ल्याउँदछ।
that brings a light to my mind. When it says God is merciful,
जब परमेश्वर दयालु हुनुहुन्छ भन्ने हुन्छ, म मेरो पापको विषयमा सोच्दिनँ, म परमेश्वरको दयाको विषयमा सोच्न थाल्छु।
I don't think about my sins. I think about the mercy of God that rejoices over judgment.
अनि त्यो चाहिँ न्यायभन्दा माथि चाहिँ आनन्दित हुन्छ।
When I hear God faithful,
जब परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर म सुन्छु,
by the way, the Bible doesn't say in 1 Thessalonians 5:24, God is faithful. It just says God faithful.
अनि पहिलो थेसलोनिकी 5:24 परमेश्वर विश्वासयोग्य भनिएको छैन, तर विश्वासयोग्य परमेश्वर चाहिँ भनिएको।
When I hear the word faithful, it brings a light to my mind.
जब विश्वासयोग्य भन्ने शब्द म सुन्छु, यसले मेरो दिमागमा एउटा प्रकाश ल्याउँदछ।
I can think about Jesus.
म येशू ख्रीष्टको विषयमा सोध्छु, Doctor स्टिभनको विषयमा सोध्छु, Pastor स्यालरको विषयमा सोध्छु, Pastor कार्लको विषयमा सोध्छु, Pastor राजनको विषयमा सोध्छु।
I can think about Dr. Stevens. I can think about Pastor Schaller. I can think about Pastor Carl. I can think about Pastor Rajan. A light to the mind.
एउटा ज्योति आउँछ मेरो मनमा, मनमा एउटा ज्योति आउँछ।
A light to the mind. And this is how life is.
यस्तै हुन्छ जीवन।
My sheep hear my what?
मेरो भेडाहरूले मेरो के सुन्छन्?
My sheep hear my what?
मेरो भेडाहरूले मेरो के सुन्छन्?
They hear my voice.
उनीहरूले मेरो आवाज सुन्छन्।
A light comes to their mind.
उनीहरूको मनमा चाहिँ एउटा ज्योति आउँछ।
When Jesus spoke to the Pharisees and the Sadducees, And no light came to their mind.
जब येशू ख्रीष्टले सदुकी र फरिसीहरूसँग कुरा गर्नुभयो, उनीहरूको मनमा कुनै पनि ज्योति आएन।
And then he had to say, by the way, imagine Jesus saying this
अनि येशू ख्रीष्टले यस्तो भन्नुभयो उनीहरूलाई, सोच्नुहोस् त, त्यो चाहिँ सभाघरमा
in the synagogue. Your father's the devil.
तिमीहरूको पिता चाहिँ शैतान हो भनिदिनु भयो।
Would you ever say that to somebody?
कसैलाई तपाईँले यस्तो भन्नुभएको छ आजसम्म?
Oh, we're so nice.
हामी राम्रो हुन्छौँ, हामी राम्रो मान्छे बन्न खोज्छौँ।
We are such nice people. Jesus says to Peter,
येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो,
Peter says, don't go to the cross.
पत्रुसले भन्छन् क्रुसमा नजानुहोस् तपाईँ भनेर।
There was no light to the mind of Jesus.
येशू ख्रीष्टको मनमा चाहिँ कुनै ज्योति आएन त्यतिखेर।
Then Jesus called Peter Satan.
अनि त्यसपछि येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो, हे शैतान भनेर।
Imagine calling your assistant pastor Satan.
आफ्नो सहयोगी पास्टरलाई चाहिँ शैतान भन्दा कस्तो हो सोच्नुहोस् त।
And then to some people in the church, your father is the devil.
अनि कसैलाई मण्डलीमा आएको कसैलाई चाहिँ तिमीहरूको पिता शैतान हो भन्दा कस्तो होला?
Wow. People are leaving quick.
मानिसहरूले चाँडै छोडेर गइहाल्छ।
Jesus preached one message and 5,000 people left him.
येशू ख्रीष्टले एउटा सन्देश प्रचार गर्नुभयो र 5000 मानिसले छोडेर गए।
I used to preach in Africa, and I preached messages so people would leave.
म चाहिँ यसरी कहिलेकाहीँ प्रचार गर्छु कि मानिसहरू छाडेर जाउन् भनेर।
Hallelujah.
Hallelujah.
How many of you flush the toilet?
कतिजनाले टोयलेटमा फ्लस गर्नुहुन्छ आफै? फ्लस भनेको पानी हाल्नुहुन्छ भनेर।
Why?
किन?
You don't want the smell in the house.
कारण घरमा तपाईँ दिशा नगनाएको चाहनुहुन्छ। त्यही भएर
Some people make the church smell.
कतिपय मानिसहरूले मण्डलीलाई गनाउने बनाइदिन्छ।
Not you.
तपाईँ होइन, तपाईँहरू होइन, तपाईँहरू।
Not you. Not a light to the mind.
त्यही भएर एउटा प्रकाश आउँछ मनमा, र मनमा एउटा प्रकाश आउँछ।
A light to the mind. When I say evangelism, does it bring a light to the mind?
जब सुसमाचार भनेर म भन्छु कि यो मनमा एउटा ज्योति ल्याउँदछ यसले।
We're talking about this one woman who a tract, did you say a tract was on the ground? Who said that? You know who dropped the tract? Me.
अनि उहाँले चाहिँ एउटा ट्र्याक्स बाटोमा खसाल्नु भएको थियो।
I can't even hold on to things.
उहाँले आफ्नो हातमा धेरै कुरा समाइराख्न सक्नुहुन्न थियो।
She picked the tract up.
अनि त्यो एउटा स्त्रीले त्यसलाई उठाइन्, उनी मण्डलीमा आइन्, उनले मुक्ति पाइन्।
She came to church. She got saved. And now she's in Bible school.
अहिले उनी बाइबल स्कुलमा छिन्।
The tract brought a light to her mind.
एउटा ट्र्याक्सले उनको मनमा चाहिँ एउटा ज्योति ल्यायो।
Are you with me?
सँगै हुनुहुन्छ मसँगै?
Somebody gave me a tract many years ago, 1974.
1974मा कसैले उहाँलाई पनि ट्र्याक्स दियो,
I took it and put it in my pocket.
उहाँले लिनुभयो र आफ्नो गोजीमा राख्नुभयो, घरमा लिएर जानुभयो।
I brought it home. I started to read it every day.
अनि मैले त्यो हरेक दिन त्यसलाई पढ्न सुरु गरेँ।
And what did it do?
अनि त्यसले के गर्यो?
It brought a what?
त्यसले के ल्यायो?
A light to my mind.
ज्योति, एउटा ज्योति ल्यायो उहाँको मनमा।
When you hear the word Father,
जब तपाईँले पिता भन्ने शब्द सुन्नुहुन्छ, तपाईँको मनमा के आउँछ?
what happens in your mind? The word Father brings a light to my mind.
पिता भन्ने आवाजले तपाईँको मनमा एउटा ज्योति ल्याउँछ।
He's my protector.
उहाँ चाहिँ मेरो सुरक्षाकर्ता हुनुहुन्छ, उहाँले मलाई जुटाउनुहुन्छ, उहाँले आफ्नो उद्देश्य दिनुहुन्छ।
He's my provider. He gives me his purpose. He has authority in my life.
उहाँ मेरो जीवनमाथि उहाँसँग अधिकार छ।
The word Father brings a light to my mind.
जब पिताले चाहिँ एउटा ज्योति ल्याउनुहुन्छ मेरो मनमा,
Now, some people that have had bad fathers, and there's many.
अनि त्यहाँ चाहिँ धेरै खराब पिताहरू पनि छन्, अनि कसैको हुन सक्ला त्यस्तो।
Martin Luther said he could never call God his father
Martin लुथरले भनेका थिए, उनले आफ्नो परमेश्वरलाई कहिले पिता भनेनन्,
because his father was so bad to him.
कारण उनको पिता नै उनीप्रति अत्यन्तै खराब थिए।
But finally he got delivered.
तर अन्तिममा उनले छुटकारा पाए।
Father should bring a light to your mind.
पिता भन्ने शब्दले एउटा ज्योति ल्याउन जरुरी छ तपाईँको मनमा।
Are you listening?
सुन्दै हुनुहुन्छ?
Love, the word, should bring a what?
प्रेम भन्ने शब्दले के ल्याउन जरुरी छ?
A light to the mind.
हाम्रो मनमा एउटा ज्योति ल्याउन जरुरी छ।
See, this is what happens with sheep.
यही हुन्छ भेडाहरूको निम्ति।
When they hear his voice, a light comes to the mind.
जब उनीहरूले उहाँको आवाज सुन्छन्, एउटा मनमा एउटा ज्योति आउँछ।
When I hear the name, when I hear the word Kathmandu,
जब म काठमाडौँ भन्ने शब्दलाई सुन्छु भने
a light comes to my mind.
मेरो मनमा एउटा ज्योति आउँछ।
Are you with me?
मसँगै हुनुहुन्छ?
Huh?
हुनुहुन्छ?
If the light doesn't come to my mind, I don't come.
यदि मेरो मनमा चाहिँ कुनै ज्योति आएन भने म आउँदिनँ।
I love you.
म तपाईँलाई प्रेम गर्छु, म तपाईँको निम्ति प्रार्थना गर्छु, तर म आउँदिनँ।
I'll pray for you. But I'm not coming.
यदि म वास्तै गर्दैन,
I don't really care. Maybe you are not happy. I didn't come to make you happy anyway.
म तपाईँहरूलाई खुसी पार्न यहाँ आएको होइन यसै पनि, तर म यहाँ छु।
But I'm here because when God said Kathmandu, a light came to my what?
अनि जब परमेश्वरले काठमाडौँ भन्ने शब्द भन्नुहुन्छ भने उहाँको मनमा के आउँछ एउटा?
Huh? You know why I don't like cell phones and computers?
किन उहाँले मोबाइलहरू र कम्प्युटरहरू मन पराउनु हुन्न थाहा छ तपाईँलाई?
Because they don't bring a light to my mind.
कारण तिनीहरूले उहाँको मनमा कुनै ज्योति नै ल्याउँदैन, तर उहाँको बाइबलले ल्याउँछ।
My Bible does. You know, there's Christians today in the West, I don't know about here, they spend 6 hours a day either on television or with their computer.
अनि पश्चिमा देशहरूमा चाहिँ मानिसहरूले 6 घन्टासम्म या त मोबाइलमा या त कम्प्युटरमा समय बिताउँछन्।
They have a sick mind.
उनीहरूको बिमारी दिमाग छ।
Are you a computer freak?
तपाईँ चाहिँ कम्प्युटरप्रति पागल हुनुहुन्छ?
Huh?
हुनुहुन्छ?
All day long, looking at the screen.
पुरै दिन चलाइरहने, अनि त्यही स्क्रिनमा हेरिरहने।
I can tell who they are.
म भन्न सक्छु उनीहरू को हो भनेर।
They're like this.
उनीहरू यसरी हेर्छन्,
How you doing?
के गर्दैछौ तिमी?
Okay.
यही गर्दैछु।
How's life?
जीवन कस्तो छ?
They got this stare to them.
उनीहरू खालि यसरी हेरिरहन्छ,
It's like fixed. I don't know. You know?
त्यही एकतिर मात्रै हेर्छन् उनीहरूले।
They don't have it here. Pastor Melvin doesn't even know what the word computer means.
Pastor मेलभिनलाई त कम्प्युटर भन्ने शब्द के हो त्यो पनि थाहा छैन।
A light to the mind.
मनमा एउटा ज्योति आउँछ
When we see lost people, we hear the word gospel.
जब हामी देख्छौँ हराएका मानिसहरूलाई, हामी सुसमाचार भन्ने शब्द सुन्छौँ।
When we talk about the gospel today, tonight, is tonight gospel night, missions night? Tomorrow? What's today?
Saturday.
Oh, okay. I didn't have any light in my mind on what day it was.
कुन दिन हो भनेर सोद्धाखेरि कहिले पनि उहाँको दिमागमा केही प्रकाश आउँदैन।
By the way, as preachers, we don't have to know what day it is. Who cares?
हामी प्रचारक भएको हुनाले कुन बार हो भनेर थाहा पाउन जरुरी नै छैन। कसलाई के मतलब होइन,
All the days come together, you know?
सबै दिन एकैसाथ आउँछन्, एकैचोटि के हुँदैछ भनेर, सम्पूर्ण रूपमा के हुँदैछ थाहा पाउन।
I don't know what's going on at all. A light to the mind.
मनमा एउटा ज्योति आउँछ।
We just simply ask God, I want to hear your voice, because your voice will bring light to my mind.
हामी साधारण रूपमा परमेश्वरसँग माग्छौँ, म तपाईँको आवाज सुन्न चाहन्छु, कारण तपाईँको आवाजले मेरो मनमा ज्योति ल्याउँदछ
And that light will show me something.
अनि त्यो ज्योतिले मलाई केही कुरा देखाउँछ।
Thy word is a lamp unto my feet and a light to my path.
अनि तपाईँको वचन मेरो बाटोको निम्ति उज्यालो र मेरो खुट्टोको निम्ति ज्योति छ।
119, 105.
भजन सङ्ग्रह 119 105।
The entrance of your word gives light.
तपाईँको वचनको भित्र पसाइले चाहिँ ज्योति दिन्छ।
It gives understanding to the simple. 130, 119, 130 verse.
अनि त्यो भजन सङ्ग्रह 119 130 साधारण मानिसलाई यसले प्रकाश दिँदछ, यसले मनमा ज्योति दिँदछ।
Light to the mind. You know why some people don't read the Bible? Christians, they don't read the Bible.
कतिपय क्रिस्चियनहरूले पनि बाइबल पढ्दैनन्, किन थाहा छ?
They like a dark mind.
उनीहरू चाहिँ अँध्यारो मनलाई मन पराउँछ।
Somebody says, I'm not coming to Bible school because then I'm going to have to do things I don't want to do.
अनि म चाहिँ कतिपयले भन्छ म बाइबल स्कुल आउन चाहन्न, कारण मैले नचाहेको कुराहरू पनि त्यहाँ गर्नुपर्छ भनेर।
Some people don't come to Bible school because they don't want to be accountable.
उनीहरू जवाफदेही हुन चाहँदैन, त्यही भएर उनीहरू बाइबल स्कुल आउँदैन।
I don't want to know about missions.
म चाहिँ मिसनको विषयमा जान्न चाहन्न, सुसमाचारको विषयमा पनि म जान्न चाहन्न, मेरो श्रीमतीलाई प्रेम गर्ने विषयमा म जान्न चाहन्न।
I don't want to know about evangelism. I don't want to know about loving my wife. How about this word?
अनि यो वचनको विषयमा के त?
Tithe.
भेटिदेऊ, दशांश देऊ।
It brings a what?
यसले के ल्याउँछ?
You know, I find all the people with financial problems never tithe.
कतिपय मानिसहरूसँग अत्यन्तै आर्थिक समस्या हुन्छ, कारण उनीहरूले दशांश नदिएको कारणले।
Somebody said to me, I can't afford to tithe.
कसैले आएर उहाँलाई भन्यो म दशांश दिनलाई त्यति सक्दिनँ,
I said, you can't afford not to.
अनि तिमीले त्यो नदिन पनि।
When I hear the word tithe and offering,
जब म भेटी दशांश भन्ने आवाजलाई सुन्छु, यसले के ल्याउँछ?
it brings a what? A light to my mind.
एउटा ज्योति ल्याउँछ, एउटा मनमा एउटा ज्योति ल्याउँछ।
You know, I never ask people for money.
कहिले पनि म मानिसहरूलाई पैसा माग्दिनँ।
When it comes to missions and traveling,
जब मिसनको विषयमा, यात्रा गर्ने विषयमा आउँछ भने
I can spend $35,000 a year traveling. Just traveling.
अनि उहाँले यात्रा गरेरै मात्र $35,000 चाहिँ खर्च गरिदिनुहुन्छ, सजिलै हुन्छ त्यो।
Easy, easy. I don't ask for money, and don't try to give it to me, because I don't want money.
म कसैसँग पनि पैसा माग्दिनँ अनि मलाई दिने पनि प्रयास नगर्नुहोस्, मलाई पैसा चाहिँदैन, म परमेश्वर चाहन्छु।
I want God. Are you listening?
सुन्दै हुनुहुन्छ?
He's my provider.
उहाँले चाहिँ मलाई जुटाउनुहुन्छ।
Light to the mind.
मनमा एउटा ज्योति आउँछ।
They write newsletters.
उनीहरूले चाहिँ न्युज लेटर लेख्छन्,
I need money.
मलाई पैसा चाहियो, किन तिमी चुप लाएर बस्दैनौ?
Why don't you shut up? You know what I mean? You need God.
तिमीलाई परमेश्वरको आवश्यकता छ, तिमीलाई पैसाको आवश्यकता छैन।
You don't need money. And if you have God, God will supply the money. Amen?
यदि परमेश्वर हुनुहुन्छ भने परमेश्वरले पैसा जुटाउनुहुन्छ। आमेन।
Hello?
सुन्दै हुनुहुन्छ?
A light to the mind.
मनमा एउटा ज्योति आउँदछ।
What brings a light to your mind?
के कुराले तपाईँको मनमा ज्योति ल्याउँदछ?
Is it carnal things?
संसारिक कुराहरूले,
Carnal things?
संसारिक कुराहरूले।
Jesus said two words.
येशू ख्रीष्टले दुईवटा शब्द भन्नुभयो, म गल्ती गरेँ, उहाँले एउटै शब्द भन्नुभयो मत्तीलाई,
No, I'm mistaken. He said one word to Matthew. Follow me.
मलाई पछ्याऊ।
One word.
एउटै शब्द भन्नुभयो।
English is two.
अङ्ग्रेजीमा दुईटा छ।
But Greek, it's akolutheo. One word.
एकलो थियो भन्ने शब्द चाहिँ ग्रिकमा चाहिँ एउटै शब्द, एकलो थियो।
Akolutheo. He gets up He leaves all the money, and he walks away.
ऊ उठ्छ, उसले सबै पैसा छोड्छ अनि ऊ जान्छ, अनि कहिले पनि ऊ फर्किँदैन।
And he never comes back again. What about the money?
अनि पैसाको विषयमा के छ?
Shouldn't you take it and use it?
यसलाई लिएर चाहिँ प्रयोग गर्नु पर्दैन र?
Leave it there.
उसले त्यहीँ छोडिदिन्छ।
What happened?
के भयो?
Follow me.
मलाई पछ्याऊ।
Light came to his mind.
उसको मनमा एउटा ज्योति आयो।
Has God ever spoken and you have to decide and figure the whole thing out and come to your own conclusion?
कहिले परमेश्वर बोल्नु भएको छ र तपाईँले आफैले खोजेर पत्ता लगाएर के हो भनेर बुझ्नुपर्ने हुन्छ र त्यस्तो?
God said to me, Bible school.
परमेश्वरले उहाँलाई बाइबल स्कुल भन्नुभयो।
Light came to my mind.
उहाँको मनमा चाहिँ ज्योति आयो।
And in 1977, I went to Bible school.
1977मा उहाँ बाइबल स्कुल जानुभयो, 49 वर्ष अगाडि।
It's like 49 years ago. Light to the mind.
ज्योति आयो, मनमा ज्योति आयो।
I was already an engineer.
उहाँ इन्जिनियर भइसक्नु भएको थियो।
I was already a 4-year teacher.
4 वर्षसम्म उहाँ पढाउने व्यक्ति हुनुहुन्थ्यो।
I said, no more school for me.
अब मलाई कुनै स्कुल चाहिन्न भन्नुभयो उहाँले।
You know what happened?
के भयो थाहा छ?
God brought light to the mind.
परमेश्वरले ज्योति ल्याउनु भयो, मनमा ज्योति ल्याउनु भयो,
Light to the mind. Amen?
मनमा ज्योति आयो।
We live in a world filled with darkness.
हामी चाहिँ यस्तो संसारमा जिउँछौँ जहाँ अन्धकारले भरिएको छ
The devil is the prince of darkness.
अनि शैतान चाहिँ राजकुमार नै हो अन्धकारको।
The old sin nature living in me is darkness.
अनि म भित्र रहेको पुरानो पाप स्वभाव पनि अँध्यारोमा छ,
But God's light can penetrate through all of that.
तर सम्पूर्ण अन्धकारलाई परमेश्वरको वचनले चाहिँ छेड्न सक्छ।
Amen? Are you with me? The light of the glorious gospel, 2 Corinthians 4:4, can penetrate through that.
आमेन। अनि दोस्रो कोरिन्थी 4:4 अनुसार महिमित सुसमाचारले ती सम्पूर्ण अन्धकारलाई छेड्न सक्छ।
This Bible brings light to my mind.
यो बाइबल मेरो मनमा यसले ज्योति ल्याउँदछ।
Are you with me?
मसँगै हुनुहुन्छ?
This Bible, read your Bible.
यो बाइबलले, आफ्नो बाइबललाई पढ्नुहोस्,
It will bring light in the darkness.
यसले अन्धकारमा चाहिँ ज्योति ल्याउँदछ।
It will bring light that will solve your problems.
यसले यो ज्योति ल्याउँदछ, त्यसले समस्याको समाधान गरिदिन्छ।
It will bring light that will change your relationship.
तपाईँको सम्बन्धलाई परिवर्तन गर्ने ज्योति यसले ल्याइदिन्छ।
It will bring light that will bless you.
यो चाहिँ यस्तै ज्योति ल्याउँदछ, त्यसले तपाईँलाई आशिषित गराउँदछ।
Voice.
आवाज।
Pastors to be.
पास्टरहरू जो हुनुहुन्छ, अहिलेसम्म अर्डेन हुनु भएको छैन तपाईँहरू।
You're still not ordained yet. Right? Am I right?
Yes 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 yes, आउँदैछ आउँदैछ, सायद आउँछ होला।
They're not ordained yet, right? It's coming, maybe. Maybe, unless the rapture happens.
ऱ्याप्चर भएन भने आउँछ।
Then God will take care of it.
अनि परमेश्वरले उहीँ अभिषेक गर्नुहुन्छ।
As men of God,
परमेश्वरको मानिस भएको हुनाले यो वचन
this word will bring light to your mind.
तपाईँको मनमा यसले ज्योति ल्याउँदछ।
You will face dark situations,
तपाईँले अन्धकारमय परिस्थितिको सामना गर्नुहुनेछ, अन्धकार समस्याहरू, त्यहाँ चाहिँ अन्धकारका दुष्ट आत्माहरू।
dark problems, dark demons. I was preaching in Africa,
अफ्रिकामा उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो।
and I was often attacked by demons
कहिलेकाहीँ त्यसो दुष्ट आत्माहरूले नै म प्राय उहाँलाई आक्रमण गर्थेँ, मण्डलीमै पनि।
right in the church. You know how I got rid of them?
कसरी तिनीहरूबाट छुटकारा पाउँथे थाहा छ?
I quoted the light.
म चाहिँ ज्योतिलाई त्यहाँ उल्लेख गर्थेँ, बाइबललाई उल्लेख गर्थेँ।
I quoted the Bible. And when you say the Bible, Satan says goodbye.
जब बाइबल तपाईँले उल्लेख गर्नुहुन्छ शैतान जान्छ, यो लेखिएको छ, यो लेखिएको छ, यो लेखिएको छ भनेर।
It is written, it is written, it is written. Jesus brought light to the devil,
अनि ज्योति ल्याउनु भयो शैतानको बिचमा पनि येशू ख्रीष्टले।
and the devil had to flee.
त्यसपछि शैतान भाग्नु परेको थियो।
The light of God's word.
एउटा ज्योति परमेश्वरको वचनको, तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति,
Thy word is a lamp unto my feet and a light to my path.
मेरो बाटोको निम्ति उज्यालो हो।
Father, thank you today.
पिता धन्यवाद, आज
We pray together.
हामी एकसाथ प्रार्थना गर्छौँ।
Maybe there's somebody visiting who's never received Jesus Christ.
सायद यहाँ चाहिँ मुक्ति तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छैन र यहाँ हुनुहुन्छ भने सायद आज
Maybe today, light can come to your mind.
तपाईँको मनमा त्यो ज्योति आउन सक्छ।
Light to the mind.
तपाईँको मनमा ज्योति आउन सक्छ।
The Bible says unless you are born again, you're not going to go to heaven.
बाइबलले भन्दछ तपाईँले नयाँ जन्म नपाउन्जेलसम्म स्वर्ग जान सक्नुहुन्न भनेर।
You will spend eternity in dark hell.
तपाईँले चाहिँ पुरै अनन्त नै नरकमा व्यतीत गर्नुहुन्छ।
And in hell, you will not be alone.
अनि नरकमा तपाईँ एक्लै हुने छैन, तपाईँ एक्लै हुनुहुने छैन, तपाईँको साथी त्यहाँ चाहिँ हुने छैन, तपाईँ अलग पारिनुहुनेछ।
Or you will be alone. Your friends will not be there. You will be isolated with demons attacking all the time, forever.
हरेक समय तपाईँलाई दुष्ट आत्माले सधैँ आक्रमण गर्नेछ।
You will be hungry but never able to satisfy.
तपाईँ सधैँ भोकाउनुहुन्छ तर कहिले पनि सन्तुष्ट हुने छैन।
You'll be thirsty and never get a drink.
तपाईँ तिखाउनुहुन्छ र तपाईँलाई पानी दिइने छैन।
You'll have every lust, but it cannot be satisfied.
तपाईँसँग सबै अभिलाषा हुनेछ तर त्यो कहिले पनि सन्तुष्ट पारिने छैन।
But God so loved the world, he gave his only son.
तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो।
You can believe today and come out of that darkness into his marvelous light, as 1 Peter says.
तपाईँले आज विश्वास गर्न सक्नुहुन्छ, तपाईँ त्यो अन्धकारबाट निस्किन सक्नुहुन्छ अनि पहिलो पत्रुसमा उहाँको अद्भुत ज्योतिमा पस्न सक्नुहुन्छ।
With our eyes closed, our heads bowed, if you want Jesus, you want to be born again.
सबैको आँखा बन्द छ, सबैजना निहुरिराख्नु भएको छ। यदि तपाईँ येशू चाहनुहुन्छ, यदि तपाईँ आज नयाँ जन्म पाउन चाहनुहुन्छ,
You don't have to be born again 5 times, 2 times. It's one time only.
तपाईँले एक पटक मात्र नयाँ जन्म पाए पुग्छ, दुई पटक, पाँच पटक दोहोऱ्याइ दोहोऱ्याइ गर्न आवश्यक छैन।
Just lift your hand.
यदि तपाईँ आज गर्दै हुनुहुन्छ भने हात उठाउनुहोस्।
Jesus, save me.
येशू ख्रीष्ट मलाई बचाउनुहोस्, येशू ख्रीष्ट मलाई बचाउनुहोस्, येशू ख्रीष्ट मलाई बचाउनुहोस्।
Save me, Jesus. Save me. And we are here today as Christians.
अनि आज हामी यहाँ विश्वासी भएको हुनाले यहाँ छौँ।
Is there any area of darkness?
यदि मेरो जीवनको क्षेत्रमा काहीँ अन्धकार छ भने
It can go away right now.
अहिले नै यो जान सक्छ।
Let God's light from the voice of the Bible, let it bring light to the mind.
परमेश्वरको ज्योतिलाई बाइबलको आवाजद्वारा यसले मनमा एउटा ज्योति ल्याएको होस्, मनमा एउटा ज्योति ल्याएको होस्।
Light to the mind. You can be delivered in a moment.
तपाईँ एकै क्षणमा छुटकारा पाउन सक्नुहुन्छ।
Delivered from envy.
अनि ईर्ष्याबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ।
Delivered from drinking.
अनि पिउने कुराबाट छुटकारा पाउन सक्नुहुन्छ।
Delivered from smoking marijuana.
गाँजा पिउने कुराबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ।
Delivered from jealousy.
ईर्ष्या डाहा गर्ने कुराबाट,
Delivered from judging people.
अरूलाई न्याय गर्ने कुराबाट छुटकारा पाउन सक्नुहुन्छ।
Delivered from the works of the flesh.
छुटकारा शरीरको कामहरूद्वारा,
That's a promise from God.
त्यो चाहिँ परमेश्वरबाटको प्रतिज्ञा हो।
Thank you today.
धन्यवाद। आज हामीलाई सहयोग गर्नु लिनलाई
Help us to receive light to the mind.
मनको निम्ति Jyoti, येशू ख्रीष्टको नाउँमा, आमेन।
In Jesus' name, amen.
वाउ, बसो बसो। सुन्नुहोस्, एउटा कुरा तपाईँलाई जुन आजको मेरो भेडाले मेरो आवाजलाई सुन्छ, सुन्नुहोस् है, पास्टर बताउनु भएको कुरालाई मैले अलिकति तपाईँलाई भन्नु थिएँ। त्यसले चाहिँ हामीलाई ज्योति, त्यो आवाज भन्ने शब्द जुन छ ज्योति, त्यसले चाहिँ एउटा कुरो छ होइन। तपाईँले एउटा उहाँले भन्नुभएको कुरा बुझ्नुभयो तपाईँले? मोमो भनेपछि के देख्नुहुन्छ तपाईँले? मासुको डल्लोभित्र बसाएर खाने स्वाद, त्यो ज्योति आयो नि होइन, त्यसले त्यो ठ्याक्कै देखिहाल्छ हुन्छ नि। त्यसै गरी आवाज सुन्छौँ हामी, त्यसै गरी उहाँको आवाजलाई सुन्छौँ अनि हामी मेरो भेडाले मेरो आवाजलाई सुन्छ। पहिला हामी भेडा हौँ, हामी उहाँलाई पछि, वाह, यो महत्त्वपूर्ण कुरा। त्यस कारणले बाइबलले हामीलाई ज्योति दिन्छ। आमेन। त्यस कारणले हामी बाइबल अध्ययन गर्छौँ, बाइबल पढ्छौँ। बाइबल चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो हरेक दिन। त्यस कारणले हामी बाइबल कलेज आउँछौँ। हिजो तपाईँहरू कतिजना आउनुभएको थियो? थुप्रै मान्छेहरू ग्रेजुएसन हुनुभएको थियो। एकजनाले मलाई सोध्नुभयो, म कति वर्षको, म त अलि बुढो भइसकेँ भनेर भन्नुभयो। मैले भने तपाईँभन्दा बुढो मान्छे म देखाउँछु। उहाँको उमेर सोधेर मैले उहाँको उमेर बताएँ। हो, हामी सबैजना हाम्रो लागि बाइबल कलेज हामीले सबै समयमा गर्न सक्छौँ, बाइबल पढ्न सक्छौँ। त्यस कारण तपाईँहरूलाई एकदमै धन्यवाद छ। हामीले सुन्यौँ र यो कुरालाई नबिर्सौँ, कहिले पनि नबिर्सौँ हाम्रो जीवनमा। यो कुरालाई हाम्रो बाइबल चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। पास्टर एउटा कुरा भन्नुभएको कुरा मैले जहिले पनि याद गर्छु। म चाहिँ मेरो श्रीमतीलाई I love you भन्नुभन्दा अगाडि नै म परमेश्वरको वचनलाई अध्ययन गर्छु। वाह, होइन, परमेश्वरको वचन पढ्छु म। त्यो चाहिँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा हो। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हाम्रो आजको कुरा छ, हाम्रो अर्डिनेसनको प्रोग्राम छ। हामी त्यो एउटा गीत गाउनेछौँ। सबै उठेर एकछिन हामी हात खुट्टा तन्काउन उठेर गीत गाउनेछौँ।
उताबाट म
हुन्छ, हामी पर प्रभुको हात हुनुहुन्छ।
होइन, त्यसरी आफ्नो भेडाको व्यवस्था गर्नुहुन्छ। हुन्छ, परमप्रभुको कुरा हुन्छ। परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो,
उतै नि, अलि उता उता,
मलाई केहीको, मलाई केहीको खाँचो छैन।
अझ अझ अझै
उहाँले मेरो पाइलाहरूलाई जीवन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई जीवन दिनुहुन्न। सुकेको पानी डोर्याउनुहुन्छ, सुकेको पानी डोर्याउनुहुन्छ। परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो सिरालाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो सिरालाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिँदछ, मेरो कचौरा भरिएर पोखिँदछ। परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। हामीलाई केहीको, हामीलाई केहीको खाँचो छैन।
बसौँ बस।
हुन्छ, हामी सबैजना बस्न सक्छौँ।
एकछिन शान्त रहनेछौँ हामी। लाइसेन्स टु प्रिच र अर्डिनेसनको प्रोग्राममा छौँ यो समय। ध्यान यता दिउँ है सबैले।
So please give your attention here.
तपाईँले के सुन्नु भएको छैन होइन? आज वचनमा हामीले सुन्यौँ नि, लाइट हामी अभिषेक गर्दैछौँ।
We heard about light today.
वाह, के light आएको छ होइन?
We are ordaining
तपाईँलाई याद गर्नुहोस् होइन, त्यसलाई हामीले ध्यान दिनु आवश्यक छ। यो विशेष समारोहमा छौँ, तपाईँले यसलाई आशिषित बनाउनुहुन्छ भन्ने मलाई आशा छ। हुन्छ, हामी अलिकति हाम्रो लाइसेन्स टु प्रिच एन्ड र पास्टर अर्डिनेसनको कुराको बारेमा अलिकति हामी तपाईँलाई केही कुरा बताउँछौँ, कसरी यो चाहिँ गर्न सक्छौँ भनेर हामी बताउँछौँ। यसलाई ध्यान दिएर सुन्नुहोस्। भोलि तपाईँले पनि, भोलि हामी कसलाई पास्टर अर्डेन गर्छौँ, कसलाई लाइसेन्स टु प्रिच दिन्छौँ, यो चाहिँ ग्रेटर ग्रेस चर्चको काठमाडौँको एल्डर बोर्डले यसलाई डिसिजन गर्छ र त्यसपछि अनि विभिन्न किसिमका प्रावधानहरू छ, त्यो प्रावधानहरू पुरा गरेको हुनुपर्छ होइन। त्यस कारणले गर्दा त्यो अलिकति तपाईँहरूले जान्नु आवश्यक छ। ल सुन्नुहोस् है, हामी भन्छौँ ग्रेटर ग्रेस चर्च नेपालको पास्टर अभिषेक नीति भनेर यहाँ हामी भन्दैछौँ।
So Greater Grace Church policy for ordination.
Greater grace चर्चको pastor अभिषेकको लागि नीति।
Greater Grace Church policy for ordination.
मण्डलीको उपस्थितिमा गरिने अभिषेक एउटा सार्वजनिक आशिष र पास्टरी आज्ञा दिनु हो।
Ordination is the public blessing and pastoral charge given in the presence of church
यो मानिसलाई जसले ग्रेटर ग्रेस चर्चको एल्डरहरूको पास्टरको समितिले प्रस्तुत गरेको आवश्यकता पुरा गरेको छ।
to a man that has completed the requirements set forth by the ordaining board of the elder of Greater Grace Church.
यो अभिषेकले एउटा पास्टर वा सहपास्टरमाथि उपाधि, कार्यालय र जिम्मेवारी प्रदान गर्ने गर्दछ।
This ordination confers upon him the title, office, and responsibilities of pastor or associate pastor.
हामीले चाहिँ सामान्यतया यहाँ तीन प्रकारको कुराहरू गर्छौँ।
Three levels of recognition.
पहिलो चाहिँ प्रचार अनुमति पत्र।
And first is license to preach.
पहिला चाहिँ लाइसेन्स टु प्रिच, के अरे प्रचार अनुमति पत्र प्राप्त गर्दछ उसले।
And first of all, he gets license to preach.
त्यसपछि केही समयपछि उसको लागि चाहिँ सहपास्टरको जिम्मेवारीमा उहाँलाई अभिषेक गरिन्छ।
After some time, we ordain him as associate pastor.
अनि त्यसपछि पनि उहाँलाई चाहिँ मुख्य पास्टरको रूपमा पनि अभिषेक गरिन्छ केही समयपछि।
And after some time, we can ordain him as overseeing pastor.
यो चाहिँ तिनवटा कुरा तपाईँले देख्नुभयो होइन, licence to preach, associate pastor र सहपास्टर, के अरे मुख्य पास्टर, सहपास्टर र मुख्य पास्टर।
We can see three levels of recognition: license to preach, associate pastor, and overseeing pastor.
एउटा अब प्रचार अनुमति पत्रको बारेमा हामी भन्दैछौँ।
We are talking about now license to preach.
एउटा जवान प्रचारकलाई प्रचार गर्नको लागि उसको वरदान र उसको गोठालोको हृदयको मान्यता स्वरूप दिएको अभिषेक प्रक्रियाको पहिलो चरण मात्रै हो।
This is only a first step towards the ordination process as given to a young preacher in recognition of his gift to preach and his shepherd's heart.
यो अभिषेक भने होइन।
This is not an ordination.
यो व्यक्तिले अझै पनि अभिषिक्त पास्टरको रूपमा मान्यता पाएको हुँदैन
This person is not yet recognized as an ordained pastor
वा ग्रेटर ग्रेस एल्डर समितिबाट पास्टर भन्ने उपाधिको साथ उल्लेख गरिएको हुँदैन।
and not referred to with the title pastor by the Greater Grace Board of Elders.
ऊ एउटा तालिममा भएको प्रचारक हो।
He is a preacher in training.
प्रचार अनुमति पत्र प्राप्त गर्न जो कसैको लागि पनि ग्रेटर ग्रेस चर्च नेपालले पछ्याउने साधारण नीति निम्न प्रकारको छ।
The normal policy that we follow here in Greater Grace Church for anyone getting a license to preach is that,
पहिलो कुरो, उसले कम्तीमा पनि 3 वा 4 वर्षको बाइबल कलेज पुरा गरेको हुनुपर्छ।
first of all, he should have completed at least the 3 years or 4 years Bible college class.
दोस्रो कुरो, ऊ सक्रिय रूपमा प्रचार गर्ने र शिक्षा दिने सामर्थ्यमा सहभागी हुनुपर्छ।
And second thing, he should be actively involved in a preaching and teaching capacity.
कुनै पनि मिसन फिल्डमा, काठमाडौँभित्र वा बाहिर
On a mission field, Kathmandu or outside,
कुनै पनि मुख्य पास्टरको संरक्षकत्वमा रहेको हुनुपर्छ।
under the mentorship of an overseeing pastor.
यो वर्ष प्रचार गर्न अनुमति प्राप्त गर्ने व्यक्तिहरू निम्न हुनुहुन्छ।
And we have following people who are getting license to preach today.
Number 1 नम्बरमा पहिलो
First of all,
Bhim Magar,
Bhim Magar.
After that pastor, first license praise. दोस्रो कविराज सिलवाल,
Second, we have Kaviraj Silwal.
Photo. Okay.
अब हामी चाहिँ जब एउटा उम्मेद्वारले प्रचार गर्ने अनुमति पत्र पाउँछ,
Before recommending a candidate for ordination,
उनीहरूलाई सहपास्टर वा मुख्य पास्टरको रूपमा अभिषेक दिनुभन्दा पहिले हामी साधारण रूपमा 1 वर्ष पर्खिन्छौँ।
the associate or full ordination, the Greater Grace Elders and Ordination Committee will keenly observe the following.
कहिलेकाहीँ 2 देखि 5 वर्ष पनि हुनसक्छ।
Sometimes it may take 5 to 6 years also.
यसले हाम्रो एल्डरलाई र जवान प्रचारक आफैलाई पनि त्यो व्यक्ति प्रचारक वा पास्टर हुनका लागि उसको बोलावट र सक्षमतालाई निश्चित गर्न समय अवधि प्रदान गर्दछ।
This gives the candidate a time to be observed by Greater Grace Elder Board.
कुनै पनि परीक्षार्थीलाई सहपास्टर तथा पूर्ण पास्टरको रूपमा अभिषेक गर्नका लागि सिफारिस गर्नुपूर्वक ग्रेटर ग्रेस चर्च एल्डरहरू र अभिषेक गर्ने समितिले निरन्तर निम्न कुराहरूको अवलोकन गर्नेछ।
Before recommending a candidate for ordination or associate pastor, the Greater Grace Elders and Ordination Committee will keenly observe the following.
पहिलो कुरो चाहिँ परीक्षार्थीको शिक्षागत खाँटीपन र शिक्षण क्षमतालाई अवलोकन गरिन्छ।
And first thing, the doctrinal soundness and teaching ability of the candidate,
अनि दोस्रो कुरा परीक्षार्थीद्वारा प्रकट गरिने ख्रिस्टको स्वरूप र पवित्र आत्माको फललाई अवलोकन गरिन्छ।
and the Christ likeness and the fruit of Spirit revealed by the candidate.
त्यो परीक्षार्थीले पहिलो तिमोथी 3:1-7, तीतस 1:5-9 उल्लेखित एउटा एल्डरमा हुनुपर्ने बाइबली आवश्यकता पुरा गरेको हुनुपर्छ।
Does the candidate fulfill the biblical requirements of an elder as stipulated in 1 Timothy chapter 3 verse 1 to 7 and Titus chapter 1 verse 5 to 9?
के त्यो परीक्षार्थीको विवाह स्वास्थ्यकर छ त?
Is the candidate's marriage healthy?
के ऊ आफ्नो घरको पनि आत्मिक अगुवा हो त?
Is he a spiritual leader in his home?
त्यो परीक्षार्थीसँग अगुवापनको सक्षमता छ र?
Does the candidate have leadership ability?
यदि यस्तो छ भने के सक्षमता हो त?
If so, in what capacity?
एउटा सहपास्टरको रूपमा कि मुख्य पास्टरको रूपमा?
As an associate or an overseeing pastor?
सहपास्टर।
So, associate pastor.
Greater grace Elder समितिको निम्न अवस्थामा मातहतमा सहपास्टरको प्रमाणपत्र प्रदान गरिँदछ।
Associate pastor. Greater Grace Elder may confer an associate pastor certificate under the following conditions.
प्रशिक्षार्थीले greater grace चर्चले मुख्य पास्टरको रूपमा अभिषेक गरेको पास्टरको मातहतमा एउटा स्थानीय मण्डलीमा एउटा सहपास्टरको भूमिका निर्वाह गरिरहेको हुनुपर्छ।
A candidate has been fulfilling the role of an assistant pastor in a local church under the guidance of Greater Grace ordained overseeing pastor.
यदि परीक्षार्थीले गोठालोको आवश्यकता पुरा गरेको छ भने पहिलो तिमोथी 3:1-7 र तीतस 5:5-9, 1:5-9।
If the candidate fulfills the requirements of a shepherd, 1 Timothy chapter 3 verse 1 to 7 and Titus chapter 1 verse 5 to 9.
परीक्षार्थीले कम्तीमा 4 वर्षको बाइबल कलेज पुरा गरेको हुनुपर्छ
The candidate should have finished a minimum of 3 years of Bible college.
र उसको चाहिँ अभिषेकको इक्जाम पनि लिनेछ।
And we take ordination exam also.
त्यो व्यक्ति सहयोगी सहपास्टरको रूपमा मान्यता पाउँदछ।
An ordained test may not be necessary. This person is recognized as an associate or assistant pastor
उसले उसको स्थानीय मण्डलीमा मुख्य पास्टरको छत्रछायाको मातहतमा रही कार्य गर्दछ।
who works under the supervision of the senior pastor of his local church.
आवश्यकता अनुसार सहपास्टरलाई पूर्ण रूपमा मुख्य पास्टरको रूपमा अभिषेक गर्न सकिनेछ।
An associate pastor may be given a full ordination as an overseeing pastor in due time.
यो वर्ष चाहिँ यो एसोसिएट पास्टर सहपास्टर प्राप्त गर्ने निम्न अनुसार हुनुहुन्छ।
So today we have 3 candidates for associate pastor.
पहिलो राजकुमार गुरुङ,
First is Rajkumar Gurung.
हाम्रो दोस्रो हुनुहुन्छ छविलाल कुमार।
Second is Chhabilal Kumar
तेस्रो हुनुहुन्छ देवेन्द्र।
and third is Devendra.
Well, we've been developing these charges and these foundations for pastoring.
अनि हामी यो आज्ञा दिँदैछौँ पास्टरहरूलाई, विशेष गरेर
I have 12 of them now.
12वटा छ अहिले,
12 things. Are you ready?
12वटा कुरा छ। तयार हुनुहुन्छ?
And I know 1 Timothy 3 covers a lot of them.
पहिलो तिमोथी 3 अध्यायले धेरै समेट्दछ, मलाई थाहा छ।
But 12 things I want you to think about, and the church should listen.
अनि उहाँहरूले 12वटा कुरा ध्यान दिएको म चाहन्छु र मण्डलीले यसलाई सुन्नुहोस्।
This is for ordination, not necessarily license to preach, but it's good to hear it.
अनि यो चाहिँ अर्डिनेसन हुनुपर्छ भने चाहिँ licence to प्रिचको निम्ति पनि ठिक छ।
Number one,
पहिलो कुरा,
we require somebody that desires ordination to be sponsored by an ordained pastor.
एउटा अभिषिक्त पास्टरले चाहिँ उसको मातहतमा राखेको हुनुपर्दछ।
The first thing is study the Word.
पहिलो कुरा चाहिँ वचनको अध्ययन गर्नुहोस्, बाइबलको मानिस बन्नुहोस्।
Be a man of the Bible. And if you're a pastor and you don't study the Word, you might as well just go become a businessman.
यदि तपाईँ पास्टर हुनुहुन्छ, बाइबल अध्ययन गर्नु भन्नुहुन्न भने एउटा बिजनेसम्यान बन्नुहुन्छ।
Study the Word.
त्यही भएर वचनलाई अध्ययन गर्नुहोस्।
Amen?
आमेन।
2 Timothy 2:15.
दोस्रो तिमोथी 5:13।
Number two, be a pastor who's doctrinal.
दोस्रो कुरा,
He preaches messages that people can understand. Categorical doctrine, Pastor Stevens used to say, one subject messages.
अनि प्रत्येक विषयमा एक एक गरेर वर्गीकृत शिक्षा सिकाउनुहोस्, बाइबलको शिक्षालाई सिकाउनुहोस्।
Number three, make disciples.
अनि तेस्रो कुरा, चेलाहरू बनाउनुहोस्।
You're pastoring to make disciples.
Pastor भनेको चेलाहरू बनाउनु हो,
This is important.
यो महत्त्वपूर्ण छ।
Every time you see Paul, he's got 8 or 10 men with him.
अनि जब पनि पावल हुन्थे त्यहाँ चाहिँ 8-10 जना उनको छेउमा हुन्थे, येशू ख्रीष्टसँग 11 जना थिए।
Jesus had 11. Number four, faithfulness.
चौथो चाहिँ विश्वासयोग्यता।
Be faithful to God.
परमेश्वरप्रति विश्वासयोग्य हुनुहोस्, तपाईँको स्थानीय मण्डलीप्रति विश्वासयोग्य हुनुहोस्,
Be faithful to your local church. Be faithful in your marriage and in your friendships.
अनि तपाईँको साथीहरूसँग र तपाईँको विवाहमा इमान्दार हुनुहोस्।
Number five,
पाँचौँ कुरा,
faithful people live by faith.
अनि विश्वासयोग्य मानिसहरू विश्वासद्वारा जिउँदछन्, परमेश्वरमा विश्वास राख्नुहोस्।
Living by faith in God. Number six, have a heart of love, mercy, and grace.
छैठौँ कुरा, अनुग्रह, प्रेम र कृपाको हृदय राख्नुहोस्।
Love, mercy, and grace.
Prem, Daya, अनुग्रहको हृदय।
Next, be around and be involved with body life.
अर्को, अनि ख्रीष्टको शरीरको देह वरपर रहनुहोस् र त्यही वरपर रहनुहोस्।
Don't be the last one to come to church and the first one to leave.
अनि सबभन्दा लास्टमा आउने अनि सबभन्दा सुरुमा भाग्ने त्यस्तो मान्छे नबन्नुहोस् तपाईँ।
As a pastor, you should be the first one to come and the last one to leave.
एउटा पास्टर भएको हुनाले सबभन्दा पहिला तपाईँ आउनुपर्छ र अन्तमा मात्र जानुपर्छ।
So, body life, being involved, visiting people,
त्यही भएर ख्रीष्टको शरीरको जीवन, त्यही भएर मानिसहरूलाई भेटघाट गर्नुहोस्, सहभागी हुनुहोस्।
body life, not avoiding just coming to church only, but body life. Next, be a soul winner.
मण्डली मात्र आउने होइन, तर ख्रीष्टको शरीरमा पनि। त्यसपछि सुसमाचार प्रचार गर्नुहोस्।
If you don't want to evangelize,
यदि तपाईँ सुसमाचार प्रचार गर्न चाहनुहुन्न भने
hand that back into me later.
पछि उहाँलाई नै त्यो फिर्ता दिनुहोला अभिषेक।
Because pastors that do not evangelize,
pastor जसले सुसमाचार प्रचार गर्दैन
they don't care about the gospel.
उनीहरूले सुसमाचारको विषयमा वास्ता पनि गर्दैन।
And also, along with that is be a supporter of missions, prayer, financial, whatever it may be.
अनि प्रार्थनाद्वारा, आर्थिक कुराहरूद्वारा मिसनलाई तपाईँले धेरैभन्दा धेरै सहायता गर्नुहोस्।
Next, take care of your family.
अर्को, आफ्नो परिवारको वास्ता गर्नुहोस्।
Are you all married?
Yeah yeah Yeah
Are you all married? Okay, take care of your family.
तपाईँले आफ्नो परिवारको वास्ता गर्नुहोस्, आफ्नो परिवारको वास्ता गर्नुहोस्, आफ्नो परिवारसँग सेवकाई गर्नुहोस्।
Love your family. Minister to your family. Don't spend 99% of your time with the church and nothing with your family, because your marriage will fail and will remove your ordination.
99% समय चाहिँ खालि सेवकाईमा बिताउनु भयो, परिवारसँग बिताएन भने विवाह बिग्रिन्छ अनि हामी यो अर्डिनेसन फिर्ता लिन्छौँ।
Whenever I interview pastors in Baltimore, they come with their wife.
अनि जब पनि म कसैको इन्टरभ्यू लिन्छु बल्टिमोरमा भने उनीहरू आफ्नो श्रीमतीसँग आउन जरुरी छ।
I want to talk to their wife.
म उनीहरूको श्रीमतीसँग पनि कुरा गर्न चाहन्छु।
Is he Mr. Wonderful in church and Mr. Miserable at home?
अनि मण्डलीमा चाहिँ सबैको अगाडि राम्रो बन्ने अनि घरमा चाहिँ डरलाग्दो बन्ने छ त।
Huh. Family, marriage.
त्यो भएर परिवार, विवाह।
Next, the church money doesn't belong to you.
अर्को, मण्डलीको पैसा तपाईँको होइन,
Put it into the responsibility of 2 or 3 good men.
दुईवटा तिन मानिसलाई चाहिँ सम्पूर्ण जिम्मा लगाइदिनुहोस्।
Watch your own finances.
अनि तपाईँको आफ्नै आर्थिक कुराको पनि विचार गर्नुहोस्।
Don't be owing money to everybody in Kathmandu
काठमाडौँमा भएको सबैलाई ऋण दिन नथाल्नुहोस्,
because you're not a good example.
त्यसो भयो भने तपाईँ उदाहरण बन्नुहुन्न।
Of course, you can have a mortgage on your house. We're not going to extremes.
घरमा तपाईँले केही राख्न सक्नुहुन्छ, त्यसको मतलब
And you can take a loan on your car. That's okay.
तपाईँ आफ्नो कारको निम्ति लोन लिन सक्नुहुन्छ, त्यो ठिक छ।
Some people think, I'm a pastor. Can you help me? Can you give me $500 and maybe I'll pay you back and maybe I won't. I don't know.
अब पास्टरले चाहिँ गएर भन्ला कि मलाई $500 देऊ अनि म तिमीलाई तिर्न पनि सक्छु नतिर्न पनि सक्छु भन्छ।
Next, don't be lazy.
अर्को, अल्छी नबन्नुहोस्,
Be involved in the labor.
तपाईँ परिश्रम गर्ने हुनुहोस्।
The church is evangelizing, evangelize. The church is praying, pray with the church.
जब मण्डलीले सुसमाचार प्रचार गर्छ, मण्डलीले सुसमाचार प्रचार गर्दा प्रार्थना गर्दा जानुहोस्।
I've seen a number of pastors that got very lazy,
मैले धेरै पास्टरहरू अल्छी भएको देखेको छु
and they hardly do anything anymore.
अनि उनीहरूले केही पनि गर्दैनन्।
So these are some important principles.
अनि यो अगुवा भएको हुनाले अद्भुत सिद्धान्त हो यो।
The word, disciple making, doctrine, faithfulness, living by faith, a heart of love, mercy, and grace, body life, the gospel, family and marriage, finances, and the labor of God.
वचन, चेलाहरू बनाउने, शिक्षा, विश्वासयोग्यता, विश्वासद्वारा अगाडि बढ्नु अनि प्रेम, अनुग्रह, दयाको हृदय हुनु, ख्रीष्टको शरीरको जीवन, सुसमाचार, विवाह र परिवार, आर्थिक कुराहरू अनि परमेश्वरको निम्ति परिश्रम गर्ने।
Maybe somebody had copied this down. We could use it
अनि हामी यो कपी गरेर तपाईँहरूलाई दिनेछौँ,
someday, somewhere, maybe here.
सायद कुनै दिन दिन्छौँ।
So let's stand and pray for these men.
हामी सबैजना खडा हौँ र यी मानिसहरूको निम्ति प्रार्थना गरौँ।
If you men would lay hands on them.
उनीहरूमाथि तपाईँले हात राख्न सक्नुहुन्छ।
I got it. Okay. Father, thank you for these men.
पिता, धन्यवाद यी मानिसहरूको निम्ति।
Thank you that they have a desire. He who desires the office of bishop desires a good work.
यदि कसैले अध्यक्षको पद चाहना गर्छ भने उसले असल कुराको चाह गर्छ।
Not only are they pastors, but even the title of bishop, overseer,
उनीहरू खालि पास्टर मात्र होइन, अनि उनीहरू मुख्य पास्टर पनि हुन् जसले आफ्नो बगालको वास्ता गर्छ।
one who cares for the flock. I really pray for their protection.
म उनीहरूको सुरक्षाको निम्ति प्रार्थना गर्छु।
Protect them from evil.
उनीहरूलाई दुष्टबाट जोगाउनुहोस्, उनीहरूलाई सुरक्षा दिनुहोस्, उनीहरूको जीवनको हरेक क्षेत्रमा उनीहरूको प्राणलाई सुरक्षा दिनुहोस्, उनीहरूको भावना, उनीहरूको मनलाई जोगाउनुहोस्।
Protect them every area of their life. Protect their souls. Protect their mind, their emotions. Be very personal to them.
उहाँहरूसँग अत्यन्तै व्यक्तिगत हुनुहोस्।
My sheep hear my voice.
मेरो भेडाले मेरो आवाज सुन्छन्, उहाँसँग व्यक्तिगत हुनुहोस्
Be personal to them. God, minister to them through your word.
अनि तपाईँको वचनद्वारा उनीहरूसँग सेवकाई गर्नुहोस्।
Use them in the body of Christ.
ख्रीष्टको शरीरमा उनीहरूलाई प्रयोग गर्नुहोस्, उनीहरूलाई प्राण जित्ने बनाउनुहोस्।
Make them soul winners. Bless their families, their marriages, or if they're single.
उनीहरू अविवाहित छन्, विवाहित छन्, उनीहरूको विवाह परिवारलाई आशिष दिनुहोस्।
Give them your heart of love, mercy, and grace.
तपाईँको हृदय उनीहरूलाई दिनुहोस् अनुग्रह, कृपा, दयाको निम्ति।
Cover them,
उनीहरूलाई छत्रछायामा राख्नुहोस्।
for the enemy tries to come in like a flood,
एउटा बाढी आए जस्तो शत्रु आउने प्रयास गर्दछ अनि एउटा स्तरहरू उचाल्दछ।
but the Spirit raises up a standard. Help us as church members to pray for them,
अनि हामी मण्डलीका सदस्य भएका उनीहरूले प्रार्थना गर्छौँ। हामी उनीहरूको आलोचना गर्दैनौँ,
not to criticize, but allow them to grow, love and pray for them.
उनीहरूलाई हामी बढ्न दिन्छौँ, उनीहरूको निम्ति हामी प्रार्थना गर्छौँ अनि उनीहरूको निम्ति असल चाहना गर्छौँ।
and believe the best. So, Father, cover them.
पिता, उनीहरूलाई ढाक्नुहोस्।
You have ordained them.
तपाईँले उनीहरूलाई अभिषेक गर्नुभएको छ।
We have agreed.
हामी सहमत भएका छौँ।
We thank you.
हामी धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
In Jesus' name, amen. Amen. Tell them not to forget.
Pastor, you ready to sing? They read a song, they were all ready to sing.
फेरि हामी अर्को गीत गाउनेछौँ है। यसमा चाहिँ नाच्न सक्नुहुन्छ। नेपाली भाषा तिनचोटि गाएँ अहिलेसम्म है, हिजो दुईचोटि, आज एकचोटि, तिनचोटि। यो गीत त हजुरलाई कण्ठ भयो होला है, कण्ठै भयो होला नि है। फेरि गाउनेछौँ है त। अब चाहिँ सबैले गाउनुपर्छ है। यो गीत अहिलेसम्म तिनचोटि भयो है। अहिले पनि नाच्न सक्नुहुन्छ, केही फरक पर्दैन। नेपाली भाषैमा हाम्रो राजा येशू सधैँ नेपाली भाषैमा हाम्रो राजा
आउनुहोस्, प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सङ्गतिमा दिनुभएको सबै कुराको लागि, गर्नुभएको प्रेमको लागि, अनुग्रहको लागि। साँच्चै नै परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ। पास्टर प्रयोग गर्नुभएको लागि, साँच्चै हामीलाई सुनेर हाम्रो कानमा अभिषेक गर्नुभएको लागि, आजको वचनको लागि, आजको सेवाको लागि, सबै कुराको लागि धन्यवाद। सबै कुरा मिलेर प्रभु तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद चढाउँछौँ परमेश्वर पिता, सबै कुरा दिनुभएको लागि, सबै कुराबाट तपाईँको महिमा भएको लागि धन्यवाद। आजको कार्यक्रममा दिनुभएको सबै कुराको लागि धन्यवाद। हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता, भरेको सेवालाई, भोलिको कार्यक्रमलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा भएको सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। सुन, सूचना भरे अहिले सबैजना लन्च तयार छ, खाना तयार छ, खाना खाएर जानु होला। अनि दोस्रो कुरा, सेटमा हुने हाम्रो 5 बजे, अघि बजे 4 बजे, 6 बजे, 6:30 बजे हुनुहुन्थ्यो भने 5 बजे तपाईँहरू सबैलाई स्वागत छ, सेटमा आउन सक्नुहुन्छ। भोलि मिसन मार्च छ, भोलि हिलिङ सर्भिस छ, दुईटा सेवा छ दुईचोटिमा। त्यस कारणले यहाँहरू सबलाई भोलि 10 बजेलाई स्वागत छ। हुन्छ, जय मसीह।